नमस्कार, आजको यो क्लास तपाईको लागि निकै इम्पोर्टेन्ट रहेको छ, किनभनेपछि मिश्रित अभ्यासबाट नै परीक्षामा प्राय क्वेसनहरू बन्ने खालका हुन्छन्। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। आज हामीले क्लास 8 सेट च्याप्टर अन्तर्गत रहेको मिश्रित एक्सर्साइजमा रहेका थुप्रै क्वेसनहरूलाई कम्प्लिट सोलुसन गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मैले अघि पनि भनिसकेँ, परीक्षाको लागि यो निकै इम्पोर्टेन्ट एक्सर्साइज रहेको छ। यदि तपाईँले एक्सर्साइज 1.1 वा 1.2 हेर्नु भएको छैन भने पनि केही फरक पर्दैन यदि यो बुझेपछि। ओके, सो मिश्रित अभ्यासको हामीलाई प्रश्न नम्बर 1 मा भनेको छ, यदि p बराबर 2 3 5 भए यसबाट बन्ने सबै उपसमूह निर्माण गर्नुहोस् र उपयुक्त र अनुपयुक्त उपसमूह पनि छुट्याउनुहोस् भनेको छ। क्वेसनले हामीलाई सजिलो कुरा सोधेको छ। यहाँ चाहिँ p बराबर 2 3 5 दिएकै छ। यसबाट बन्ने हामीले उपसमूह निर्माण गर्नुपर्नेछ, सबै उपसमूह निर्माण गर्नुपर्नेछ अनि त्यसपछि उपयुक्त र अनुपयुक्त पनि छुट्याउनु पर्नेछ है। सजिलो छ। उपयुक्त के हो, अनुपयुक्त के हो भन्ने कुरा हामीले बुझिसकेका छौँ है। अहिले हामीले फेरि पनि यहाँ छलफल गर्छौँ। सोलुसन एन्ड here लेखौँ, SOLUTION solution लेख्ने अनि HERE here लेख्ने यसरी, किनभने चाहिँ परीक्षामा यसै प्रकारले क्वेसनहरू सोधेको हुन्छ। तपाईँले यसरी नै हियर वा यसरी नै सोलुसन बनाउन सक्नुहुन्छ है। यसरी हामीले यो कुरा बनाइसकेपछि अब हामीले के दिएको छ त्यो कुरा लेख्ने। जस्तै हामीलाई p बराबर कति दिएको छ त 2 अनि 3 5 दिएको छ है। 2 3 5 छ जुन हामीले लेख्यौँ। अनि यसबाट बन्ने सबै उपसमूह निर्माण गर्नुहोस् भनेको छ है। समूह p बाट यहाँ लेखौँ, यहाँ लेखे पनि भयो, जता लेखे पनि भयो। सेट p बाट है, समूह p बाट बन्ने सबै उपसमूहहरू, बन्ने सबै उपसमूह, उपसमूह यसरी हामीले बनाएका छौँ उपसमूह। अब समूह p बाट बन्ने सबै उपसमूह हामीले लेख्नुपर्नेछ। जस्तै सबैभन्दा पहिला यहाँ p छँदैछ हामीसँग, a बाट हामीले लेख्यौँ। A बराबर सबैभन्दा पहिला एउटा खाली समूह बन्छ हैन। अनि त्यसपछि समूह b बनाऊ। तपाईँले कुनै पनि सदस्य नभएको अनि एउटा सदस्य भएको, दुईटा सदस्य भएको यसरी बनाउन पनि सक्नुहुन्छ है। b बराबर एउटा 2 मात्र लिन सक्छौँ हामीले। अनि त्यसपछि c बराबर एउटा 3 मात्र लिन पनि सक्छौँ हामीले। अनि त्यसपछि d बराबर एउटा 3 पछि 5 मात्र लिन सक्छौँ हामीले। यस प्रकारले हामीले एउटा खाली समूह बनायौँ अनि एउटा सदस्य भएको बनायौँ 2, त्यसपछि 3, त्यसपछि 5। अब हामीले बाँकी अझै बनाऊँ दुईवटा सदस्य भएको हैन। दुईवटा सदस्य भनेपछि d पछि e बराबर अनि 2 3 2, 3 हुने भयो एउटा, e पछि f 2, 3 पछि अनि त्यसपछि 2, 5 है, 2, 5 हुने भयो एउटा, f पछि j है, 2, 5 पछि अरू के बनाऊँ हामीले त 2, 5 पछि अरू के, गुड, बुझिसक्नु भएको छ है तपाईँले। 2, 5 हामीले बनायौँ, त्यसपछि अब 3, 5 3, 5 यस प्रकारले यसलाई बनाउन सक्छौँ हामीले। यसरी तपाईँले मजाले यसलाई बुझ्न सक्नुहुन्छ है। यस प्रकारले हामीले यिनीहरूलाई मजाले यसरी बनाउन सक्छौँ है। यसरी हामीले यसलाई बनाएका छौँ र अब यो बनाइसकेपछि एउटा सदस्य भएको पनि बनायौँ हामीले हैन, 2 3 5, त्यसपछि दुईवटा सदस्य 2 3 एउटा, अनि त्यसपछि 2 5 एउटा, अनि त्यसपछि 3 5 यसरी बनाएका छौँ हामीले। अब 2 3 5 बनाइसकेपछि 2 3 अनि 2 5 बनाइसकेपछि 3 5 3, 5 बनाइसकेपछि अब दुईवटा भएको पनि भयो। अब तिनवटा अर्थात् पुरैवाला बनाउनु पर्यो एउटा, अब पुरैवाला पनि बनाऊ, या जी पछि एच है। एच बराबर हामीले के बनाउन सक्छौँ त, अब दुईवटा भइसकेपछि तिनवटा, जस्तै 2 3 5 वालै भयो हैन, 2 3 5 नै छ, सबै त्यही भयो। अनि त्यसपछि यस प्रकारले हामीले यसलाई बनाएका छौँ। यो बनाइसकेपछि अरू केही पर्दैन। यहाँ पक्कै पनि उपसमूह भन्ने कुरा बुझ्नुभएको छ। यसबाट बन्न सक्ने सबै उपसमूह, एउटा खाली बन्ने भयो, एउटा 2 मात्र बन्ने भयो, एउटा 3 मात्र बन्ने भयो, एउटा 5 मात्र बन्ने भयो जुन हामीले यहाँ बनायौँ। त्यसपछि अब दुईवटाको एउटा 2 3 बन्ने भयो जुन हामीले बनाएका छौँ, अनि 2 5 बन्ने भयो जुन हामीले बनाएका छौँ, 3 5 बन्ने भयो यताको यो 3 र 5 त्यो पनि बनाएका छौँ, अनि अब यो 2 3 5 बन्ने भयो जुन यहाँ पनि यो बनाएका छौँ है। यस प्रकारले हामीले यो कुरा बनाएका छौँ। अब यो कुरा बनाइसकेपछि यति नै हो यहाँ। अब यो बनाइसकेपछि हामीले उपयुक्त र अनुपयुक्त उपसमूह पनि छुट्याउनु पर्नेछ है। उपयुक्त र अनुपयुक्त उपसमूह पनि छुट्याउनु पर्नेछ। अब हामीले त्यही कुरा यहाँ गरौँ। अब है नाउ उपयुक्त र अनुपयुक्त, उपयुक्त उपसमूहहरू, उपसमूहहरू है, उपसमूह नाउ अब है यस प्रकारले बनाउन सक्नुहुन्छ तपाईँले।
Now अब उपयुक्त उपसमूहहरू, अब उपयुक्त उपसमूहहरू भनेर लेख्ने, अर्थात् उपयुक्त उपसमूह मात्र लेखे पनि हुन्छ है। के के छन् त्यो सबै लेख्ने। जस्तै उपयुक्त भनेपछि तपाईँले यहाँ के हो त, कुनै समूह छ है। उपयुक्त उपसमूह भनेको के हो त, कुनै समूह छ, त्यो समूह भएका केही सदस्यहरू मात्र लिएर बनेको हुनु पर्यो है। त्यस्तो उपसमूह छ भने त्यसलाई उपयुक्त उपसमूह भनिन्छ। जस्तै यहाँ एउटा खाली भयो हैन, 2 3 मात्र भयो, 5 पनि भयो, यो वाला पनि भयो, यो वाला पनि भयो, यो वाला पनि भयो, केही सदस्यहरू मात्रै लिएको छ यहाँमा। तर यहाँ याच भयो त भएन, किनकि यहाँ पीमा भएका सबै सदस्य छन्, 2 3 5 सबै छन्, त्यसैले यो त भएन। अनि त्यसपछि के भयो त, अरू सबै भयो, यो याच बाहेक अरू सबै भयो है। तपाईँले याच बाहेक अरू सबै पनि लेख्न सक्नुहुन्छ, नभए अरू यहाँ मजाले लेख्न सक्नुहुन्छ। जस्तै ए भयो एउटा, अर्को बी भयो हैन, सी पनि भयो, डी पनि भयो, ई पनि भयो, एफ पनि भयो, एन्ड जी है, एन्ड जी। यसरी हामीले लेख्न सक्छौँ। एउटा यो एन्सर बन्यो है। अब यो यस प्रकारले बनाइसकेपछि अब हामीले अनुपयुक्त उपसमूह, अनुपयुक्त उपसमूह, उपसमूह एउटा मात्र बनेको छ के, गुड एच, यति नै यसको एन्सर हुन्छ। यसरी हामीले लेखेका छौँ। अब अनुपयुक्त उपसमूह भनेको के हो त, कुनै समूह छ, त्यो समूह भएका सबै सदस्यहरू लिएर बनेको उपसमूह छ भने, जस्तै 2 3 5 छ, त्यही लिएर बनेको छ यो एच, त्यही भयो। अरू यो ए बी सी हैन, डी ई एफ र जी भनेको चाहिँ के भयो त, उपयुक्त उपसमूह भयो, अनि अनुपयुक्त भनेको एच भयो। यति नै हो यहाँ छुट्याउनु पर्ने कुरा, अरू यहाँ केही पनि गाह्रो छैन, यति नै हो हामीले यहाँ बुझ्नुपर्ने कुरा है। यसरी उपसमूह भनेपछि हामीले एउटा खाली भयो, एउटा 2 मात्र भयो, एउटा 3 मात्र भयो, अनि एउटा 5 मात्र भयो, 2 3 भयो, 2 5 भयो, 3 5 भयो, जुन यहाँ बनाउन सक्छौँ। अनि त्यसपछि यो पुरै यसरी बनाउन सक्छौँ। यति नै भयो यहाँ सोलुसन यसको। अरू यति नै पछि अरू यहाँ केही गाह्रो छैन, किनकि यति नै हो यहाँ सोलुसन पनि। यस प्रकार हामीले यो क्वेसनलाई यहाँ सोलुसन गरेका छौँ। यति नै हो हाम्रो यो क्वेसनको सोलुसन पनि। मलाई विश्वास छ तपाईँले यसलाई मजाले बुझ्नुभयो होला। यति नै हो। अब हामी हेर्दैछौँ क्वेसन नम्बर 2 लाई। क्वेसन नम्बर 2 मा भनेको छ हामीलाई सर्वव्यापक समूह यू का उपसमूह ए बराबर 2 4 6 र बी बराबर 1 2 3 छन् भने प्रश्न नम्बर कमा भनेको छ। यस्तै खालको क्वेसन है परीक्षामा आउँछ। यसरी तीनवटा वा दुईवटा चाहिँ यसरी आइटम्सहरू अर्थात् यी सब क्वेसनहरू सोध्ने गर्छ, यसै प्रकारले परीक्षामा आउने गर्छ। त्यसैले यसलाई ध्यान दिएर बुझ्नु होला, मैले एक्सप्लेन गर्ने प्रयास नै गर्नेछु। अब यस प्रकारको छ यो यू समूह, सर्वव्यापक समूह, यसका सबसेटहरू अर्थात् उपसमूहहरू ए बराबर यति छ, बी बराबर यति छ भने अब हामीले पहिला यो लेखिहाल्ने। अब कसरी सोलुसन गर्ने त्यो कुरा मैले भन्छु है, परीक्षामा पनि यसै प्रकारले सोलुसन गर्नु होला। सबैभन्दा पहिला क्वेसन पाएपछि सोलुसन एन्ड here लेख्ने, क्वेसन हालेर SOLUTION solution and here लेख्ने यस प्रकारले। यो लेखिसकेपछि अनि यसरी लाइन ताने पनि हुन्छ, त्यो लाइन नताने पनि हुन्छ है, तान्नै पर्छ भन्ने छैन। यसरी हामीले यो सोलुसन लेखिसकेका छौँ। सोलुसन एन्ड here लेखिसकेपछि दिएको कुरा लेख्ने के है, दिएको कुरा लेख्ने मजाले। अब यहाँ सर्वव्यापक समूह युका उपसमूहहरू दिएको छ हामीलाई छ। ए बराबर कति छ त, 2 4 6 छ है, ए बराबर 2 4 6 छ। अनि बी बराबर कति छ त, र बी बराबर कति छ, गुड 1 2 3 छ। बुझ्नु भएको छ पक्कै पनि। ए बराबर 2 4 6 छ अनि बी बराबर 1 2 3 छ, जुन हामीले लेख्यौँ। अब दिएको कुरा लेखिसकेपछि क्वेसन नम्बर क अर्थात् प्रश्न नम्बर कबाट सोलुसन गर्न सुरु गर्ने। जस्तै यहाँ मैले क नम्बर लेखेँ, यहाँ हामीलाई के भनेको छ भन्ने कुरा तपाईँले मजाले बुझ्ने। यहाँ हामीलाई क नम्बरमा भनेको छ है, क नम्बरमा भनेको छ समूह ए र समूह बी खप्टिएका वा अलग्गिएका कस्ता समूह हुन्, कारण दिनुहोस्। यहाँ समूह ए छ यो 2 3 6 अनि समूह बी छ 1 2 3। यी चाहिँ खप्टिएका वा अलग्गिएका कस्ता समूह हुन् हामीले कारणसहित लेख्नुपर्नेछ है। अब यो सजिलो छ, यदि समूहमा एउटा साझा सदस्य र कम्तीमा एउटा साझा सदस्य र कम्तीमा एउटा फरक सदस्य छ भने त्यो भनेको खप्टिएको समूह हो है। अनि कुनै समूह छ अर्थात् यो ए र बी छ, यहाँ चाहिँ कुनै पनि साझा सदस्य छैन भने चाहिँ त्यो अलग्गिएको समूह हो। अब यहाँ तपाईँले हेर्नु होला अनि के हुन्छ त्यो बुझ्नु होला। जस्तै यहाँ ए र बी हेर्नुभयो भनेपछि ए र बी यहाँ 2 छ, यहाँ 2 छ, यहाँ 4 छ, यहाँ 4 छैन, यहाँ 6 छ, यहाँ 6 छैन भनेपछि यो 2 एउटा साझा सदस्य छ है दुइटैमा। त्यसैले यो ए र बी भनेको के हो त, गुड, खप्टिएको समूह हो। समूह ए र बी चाहिँ खप्टिएको समूह हुन्, किन भनेपछि कारण पनि दिनुहोस् भनेको छ, परीक्षामा पनि कारण सोध्छ है। किनभने समूह ए र बीमा एउटा साझा सदस्य 2 रहेको छ है, र ए र बीमा चाहिँ कम्तीमा फरक सदस्य पनि छन्, त्यसैले यसरी हामीले यसलाई बुझ्न सक्छौँ। अब यो हामीले के लेख्न सक्छौँ त, समूह है, समूह ए र समूह बी खप्टिएका अर्थात् खप्टिएका समूह हुन्, किनभने समूह ए र बीमा है, समूह ए र बीमा एउटा साझा सदस्य 2 छ र कम्तीमा एउटा फरक सदस्य अर्थात् फरक सदस्य पनि छन् र छ र अनि यो लेखिसकेपछि ए र बीमा कम्तीमा एकवटा फरक सदस्य पनि त छन् है, साझा सदस्य छ र कम्तीमा बढीमा त छन् होइन, धेरै कम्तीमा अर्थात् एटलिस्ट यहाँ फरक सदस्य पनि त छन्। जस्तै यहाँ तपाईँले 4 6 फरक पाउनुहुन्छ, यहाँ 1 3 फरक पाउनुहुन्छ होइन, र कम्तीमा है एटलिस्ट भनेर बुझ्ने यसलाई, कम्तीमा ए र बीमा ए र कम्तीमा ए र बी समूहमा फरक सदस्य पनि छन्, फरक सदस्य पनि छन् त होइन, त्यही भएर यसरी लेख्ने, यति नै यसको एन्सर भयो। यस प्रकारले यसलाई सोलुसन गर्ने है, बुझ्नुभयो पक्कै पनि। यसरी हामीले यसलाई सोलुसन गर्न सक्छौँ। समूह ए र बी खप्टिएका समूह हुन्, किन भनेपछि यहाँ 2 छ, यहाँ पनि 2 छ, किनभने समूह ए र बीमा एउटा साझा सदस्य 2 छ र कम्तीमा समूह ए र बीमा चाहिँ फरक सदस्य पनि छन्। यसरी हामीले यसलाई बनाउन सक्छौँ। यति नै लेखेपछि पुग्यो, अरू यहाँ केही गाह्रो छ त छैन, यति नै भएपछि पुग्छ। अब यो क नम्बर सोलुसन भयो। अब ख नम्बरमा भनेको छ हामीलाई समूह एबाट बन्ने अनुपयुक्त उपसमूह लेख्नुहोस् भनेको छ। समूह एबाट बन्ने अनुपयुक्त उपसमूह भनेको छ, अनुपयुक्त उपसमूह है, इम्प्रपर सबसेट भनेको छ। अब अनुपयुक्त भनेपछि के होला त 2 4 6 नै होला, अर्थात् यो समूह यो एमा भएका सबै सदस्य हुन् होइन। हामीले अब त्यही लेख्नु पर्यो मजाले। अब ख नम्बर लेख्यौँ यहाँ है, यहाँ माथि लेखिदियो ख नम्बर मैले पक्कै पनि है। अब ग नम्बरमा साझा तपाईँलाई त्यो सोधेको छ नि त, त्यही भएर त्यो अलि लामो बन्छ, त्यही भएर पहिला यहाँ ख नम्बरको यहाँ मैले माथि यहाँ सोल्युसन लेखिदिएँ है। ख नम्बर मैले लेखेँ र समूह एमा समूह एबाट होइन बाट बन्ने अनुपयुक्त उपसमूह, बन्ने अनुपयुक्त उपसमूह है, इम्प्रपर सबसेट अनुपयुक्त उपसमूह। अब मैले यहाँ ए छँदैछ, A1 मानौँ होइन, A1 मानौँ, अथवा तपाईँले अरू केही मान्न सक्नुहुन्छ, जस्तै एम पनि मान्न सक्नुहुन्छ, आई पनि मान्न सक्नुहुन्छ। मैले आई बराबर लेखिदिएँ ल, आई बराबर 2 4 6 नै, किनकि समूह एमा जे छ त्यही हामीले बनाउनुपर्छ है। अर्थात् समूह एमा भएका सबै सदस्य लिएर बनाउने, 2 4 6 बनायौँ हामीले, जुन भयो यति नै यसको एन्सर भयो। अब हामीले ख नम्बरलाई पनि यस प्रकारले यहाँ सोल्युसन गरिसकेका छौँ। अब हामी क्वेसन नम्बर गमा पुग्यौँ। प्रश्न नम्बर गमा के भनेको छ भनेपछि हामीलाई समूह ए र बीका साझा उपयुक्त उपसमूह लेख्नुहोस्, अर्थात् के के हुन् लेख्नुहोस् भनेको छ। समूह ए र बीका हामीलाई के चाहियो त सबसेट चाहियो पहिला, त्यसपछि साझा हामीले उपयुक्त उपसमूह के के हुन् त्यो कुरा लेख्नुपर्नेछ। अब ए र बीका हामीले सबसेट लेख्न सक्छौँ पक्कै पनि है, कुनै पनि सदस्य नभएको, एउटा सदस्य मात्र भएको, दुईवटा सदस्य भएको, अब तिनैवटा सदस्य भनेपछि त इम्प्रपर सबसेट भइहाल्ने भयो, त्यसैले त्यो बनाउनु पर्दैन, किनकि हामीलाई उपयुक्त उपसमूह मात्र भनेको छ, त्यसैले यो। अनि त्यसपछि हामीले समूह बीका पनि त्यो बनाउनु पर्नेछ। अलिकति यो लामो टाइपको लेख्नुपर्ने टाइपको देखिएको छ, तर परीक्षामा चाहिँ यति लामो यसरी आउँदैन, छोटा छोटा आउँछन्। अझै हामीसँग थुप्रै क्वेसनहरू छन्, बुझ्नुहुन्छ है। अब हामी अर्को क्वेसन अर्थात् यो प्रश्न नम्बर यहाँ ग लेखौँ, त्यसपछि बुझौँ। ग नम्बर समूह ए र बीका साझा उपयुक्त उपसमूह भनेको छ। पहिला सबैभन्दा पहिला समूह ए, समूह ए का सबसेट है, अर्थात् उपयुक्त उपसमूह, उपयुक्त उपसमूह बनाऊ, उपयुक्त उपसमूह, उपसमूह, उपयुक्त उपसमूह मात्रै है। अब उपयुक्त उपसमूह भनेपछि सबैभन्दा पहिला हामीले यहाँ ए र बी अर्थात् एउटा खाली समूह बन्ने भयो, ए बी लेखिहालौँ है, किनकि नामाकरण गरेको राम्रो। एउटा खाली समूह बन्ने भयो, ए छँदैछ है अलरेडी, त्यसैले A1 यसलाई बनाऊ। जस्तै A1 बनाएँ मैले, A1 भयो।
अलिकति राम्रोसँग है। A1 बराबर खाली भयो, अनि त्यसपछि A2 नै बनाए पनि भयो, मैले बी बनाएँ। बी बराबर एउटा के हुने भयो त 2 मात्र हुने भयो है। बी बराबर एउटा 2 मात्र हुने भयो, अनि त्यसपछि सी बराबर एउटा 4 मात्र हुने भयो, अनि त्यसपछि डी बराबर 4 पछि एउटा गुड 6 मात्र हुने भयो। अनि यो हामीले एउटा भएकोवाला बनायौँ है, एउटा भएकोवाला बनायौँ। हामीसँग माथि बी समूह पनि छँदैछ है, त्यही भएर त्यसलाई बीलाई पनि नबनाउँ यहाँ, यो यसलाई A2 बनाएँ मैले, किनभने चाहिँ अलरेडी हामीसँग यो सेट बी पनि छ, त्यही भएर यो A1 A2 बनायौँ, अनि सी बनायौँ, डी बनायौँ, डी बराबर 6 लेखेका छौँ हामीले। अनि त्यसपछि यो डी लेखिसकेपछि अर्थात् एउटा सदस्य भएको लेखिसकेपछि अझै अगाडि बढौँ। अब एउटा सदस्य भएपछि दुईवटा सदस्य, त्यसपछि डी पछि एफ बनाएँ मैले, एफ बराबर दुईवटा सदस्य भनेपछि 6 पछि अब 2 4 2, 4 हुने भयो एउटा, अनि एफ पछि जी बराबर 2, 4 पछि अनि 2, 6 हैन, 2, 6 भयो। अब एच हैन, एच बराबर 2, 6 पछि 4, 6 4, 6 पनि बन्ने भयो नि त एउटा हैन। अब यहाँ दुईवटा सदस्य भनेपछि 2, 4 त्यसपछि 2, 6 अनि 4, 6 पनि भयो, यति नै हो। अब यति नै हो यो हैन यसबाट। अनि यो बनिसकेपछि अब हामीले समूह ख का अर्थात् समूह बी का है, समूह ख नै समूह बी का, अब समूह बी का पनि बनाऊ, ग यसकै हो समूह बी का, समूह बी का, बी का है। सबैभन्दा पहिला समूह बी का हामीले अब फेरि के बनाऊ त गुड उपयुक्त प्रपर सबसेट है, उपसमूह यसका पनि बनाऊ हामीले। अब यसका पनि हामीले मजाले बनाउन सक्छौँ, यसरी यसलाई बनाउने र अरू नाम दिने है। जस्तै यहाँ एच पछि आईबाट दिए पनि भयो, जेबाट दिए पनि भयो, जे पनि तपाईँ लेख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ के बनाउन चाहन्छु भनेपछि यसको मैले अब यसका चाहिँ के बनाउँ त बी छ सेट होइन, 1 2 3 छ। अब एच छ आईबाट, आई पनि अगाडि बनाइसकेँ माथि मैले, त्यसपछि जेबाट बनाउँछु है। जे बराबर, अब जे बराबर बनाएँ मैले, अर्थात् अरू केही बनाउनु पनि सक्छौँ। जस्तै जे बराबर मैले बनाएँ 1, एउटा मात्र, एउटा खाली बनाऊँ है, एउटा खाली जे पछि है एउटा खाली बनाउने, अनि त्यसपछि जे पछि अनि अब के बराबर एउटा 2 1 मात्र लिउँ होइन, एउटा मात्र के पछि जे के एल है, अनि त्यसपछि यहाँ एउटा 2 मात्र लिउँ, अनि एम बनाइदिएँ मैले एउटा, 2 पछि 3 मात्र लिएँ है, अनि यान पनि बनाइदिउँ एउटा 3 पछि। अझै अगाडि जाउँ है, हामीले एक सदस्यको पनि लियौँ, एउटा खाली बनायौँ, त्यसपछि एउटा 1 मात्र भएको लियौँ, एउटा 2 मात्र भएको लियौँ, एउटा 3 मात्र भएको लियौँ है, एउटा यो 1 मात्र भएको अनि 2 मात्र भएको 3 मात्र भएको लियौँ। अब हामीले अरू भनेको दुई सदस्यवाला, जस्तै 1 र 2, 1, 2 एन बराबर है, अनि त्यसपछि ओ बराबर चाहिँ अलि ठुलो लेखौँ, ओ बराबर चाहिँ 1, 2 पछि 1, 2 पछि 1, 3 होइन, 1, 3 पनि त भन्छ। अनि त्यसपछि एमएनओ है, अनि त्यसपछि हामीले अर्को बनाउँ पी बराबर अनि 1 2 1 3 1 2 1 3 2 3, अब 2 3 नाउ यसरी हामीले बनाएका छौँ। अब यो पी बराबर 2 3 बनेको छ। अनि त्यसपछि अब यति नै भएपछि भइहाल्यो। अब हामीले के लेख्नु पर्यो भनेपछि समूह ए र बी का साझा उपयुक्त उपसमूह। उसरी त यो साझा सदस्य जे छ त्यहीबाट बुझिहाल्छ है, हामीलाई थाहा थियो। एउटा चाहिँ 2 बन्छ हैन, यो यसरी नलेखेको तर परीक्षा हेरेर जस्तै 1 मार्क्सको मात्र सोधेको छ भनेपछि चाहिँ अब यो सिधा लेखिदिने भइहाल्यो, किनभने चाहिँ एउटा खाली दुइटैमा बन्ने हो, एमा पनि बन्ने हो, बीमा पनि बन्ने हो, यो थाहा छ। अनि साझा सदस्य भनेको 2 मात्र छ, 2 मात्रै त हुने हो एउटा है, यति बुझे पनि भइहाल्यो। यसरी हामीले लेख्न पनि सक्छौँ। अब यहाँ पी बराबर 2 3 भइसकेपछि अब हामीले समूह ए र बीको साझा उपयुक्त उपसमूह लेख्नुपर्नेछ, जुन यहाँ मैले देयरफोर भनेर लेखिदिन्छु है लास्टमा। देयरफोर समूह ए र बी का साझा उपयुक्त उपसमूह है, उपयुक्त उपसमूह, साझा उपयुक्त उपसमूह हामीले लेख्दैछौँ, त्यसैले साझा उपयुक्त उपसमूह भनेर मजाले लेखिदिउँ है। साझा समूह ए र है, समूह ए र बी का साझा उपयुक्त उपसमूह, उपसमूह खाली समूह छ एउटा हैन, अनि अर्को भनेको दुइटैमा 2 छ, यही नै हो एन्सर।
एन्ड पनि लेख्न सक्नुहुन्छ है। यसरी हामीले यसलाई लेख्न सक्छौँ। एउटा खाली र एउटा 2 बन्ने हो जुन हामीले लेखिदियौँ है, यति नै भयो यसमा। अब एउटा खाली बन्यो, किनकि साझा भनेपछि दुइटैमा के छ भन्ने कुरा हेर्ने। जस्तै एउटा यहाँ A1 खाली छ, यहाँ जे खाली छ भनेपछि एउटा यो खाली भयो हैन, अनि यहाँ 2 छ, अरू यहाँ 2 यो छ, अनि त्यसो अरू मिल्दैनन् के है, त्यसैले एउटा खाली भयो अनि एउटा 2 भयो। यसरी हामीले लेखेका छौँ। पक्कै पनि यहाँ बुझिएको छ है, देखिएको छ नि, पक्कै पनि राम्रोसँग देखिएको छ। यसरी हामीले यहाँ बुझेका छौँ। यस प्रकारले हामीले यो क्वेसन नम्बर 2 लाई पनि सोलुसन गरेका छौँ। अब यो क र ख यस्तै टाइपको सोध्छ अनि यो ग नम्बरमा चाहिँ सिधा सोध्छ, त्यसैले तपाईँले यो यति लेखे पनि एन्सर बन्छ है, बुझ्नुहुन्छ पक्कै पनि। अब हामी हेर्दैछौँ क्वेसन नम्बर 3 लाई। क्वेसन नम्बर 3 मा भनेको छ हामीलाई समूह ए बराबर 3 5 र बी बराबर 2 4 7 छन् भने क नम्बरमा भनेको छ हामीलाई समूह एबाट बन्ने उपयुक्त उपसमूह निर्माण गर्नुहोस्। अनि ख नम्बरमा भनेको छ हामीलाई समूह ए र बीलाई खप्टिएका समूह बनाउन समूह एमा कुन सदस्य थप्नु पर्ला कारणसहित लेख्नुहोस् भनेको छ। ओके, यस्तै टाइपको क्वेसन परीक्षामा सोध्छ है, त्यसैले यसलाई बुझ्नु होला। अब हामीले यस प्रकारले यसलाई लेखिसकेपछि सोलुसन एन्ड here लेखौँ, सजिलो छ, एसओएलयु एन्ड यस प्रकारले मैले लेखिदिएँ है। यसरी हामीले यो सोलुसन लेखिसकेपछि अब हामीले ए बराबर दिएको के छ त्यो लेखौँ। ए बराबर 3, 5 छ है, जे दिएको छ त्यो यसरी लेखिदिने। एन्ड है, एन्ड बी बराबर कति दिएको छ हामीलाई 2 4 7 है, 2 4 7 2 4 7 यस प्रकारले हामीले बनाएका छौँ। यसरी हामीले ए बराबर चाहिँ 3 5 3 5 अनि त्यसपछि बी बराबर चाहिँ 2 4 7 2 4 7 लेख्यौँ। यति लेखेपछि पुग्छ। अब हामी प्रश्न नम्बर कबाट गयौँ, त्यसैले क नम्बर लेखौँ यहाँ, क नम्बर। अब क नम्बरमा के भनेको छ भनेपछि हामीलाई समूह एबाट बन्ने सबै उपयुक्त उपसमूह है, समूह एबाट बन्ने, एबाट है, बाट बन्ने उप समूह एबाट बन्ने उपयुक्त तोकेर भनेको छ नि, त्यसैले सबै निर्माण गरिदिनु पर्यो हामीले है। उपयुक्त उपसमूहहरू, उपसमूहहरू यसरी बनाइदियौँ हामीले। अब यस प्रकारले यसलाई मजाले लेखिसकेपछि अब हामीले समूह एबाट बन्ने सबै अर्थात् बन्ने हामीले उपयुक्त उपसमूह लेख्नु पर्यो। अब समूह एबाट बन्ने उपयुक्त उपसमूह लेखिसकेपछि के के बन्छन् होला त समूह एबाट, पक्कै पनि बुझिसक्नु भएको छ, धेरै लेखी पनि सक्नु भएको छ, मलाई थाहा छ, लेखी पनि सक्नु भएको छ। नाम दिए पनि भयो, नाम नदिए पनि भयो। जस्तै मैले यहाँ ए बराबर दिएँ, ए बराबर एउटा ए अलरेडी छ है, त्यसैले ए नदिउँ, एउटा A1 दिएँ ल, A1 बराबर एउटा खाली बन्छ होइन। अनि अब बी अलरेडी छ, we have be already, so त्यसैले B1 पनि लेखौँ। B1 बराबर अनि त्यसपछि एउटा 3 मात्र लिएर बनाउन सक्छौँ हामीले होइन। अनि एउटा 3 मात्र लिइसकेपछि अर्को अब यो B1 ठिक छ, B1 एउटा 3 मात्र लिइसकेपछि A1 B1, अब अझै लेखौँ है, A1 B1, अब C बराबर लेखौँ, एउटा 3 पछि एउटा 5 मात्र लियौँ, यसरी बनाएका छौँ हामीले। अब यति नै हुन्छ भनेर बुझ्दा पनि भयो के है, किन भनेपछि कुनै पनि सदस्य नभएको एउटा बन्यो होइन खाली, त्यसपछि एउटा मात्र सदस्य भएको एउटा 3 बन्यो अनि एउटा 5 बन्यो। अनि त्यसपछि अब 3 र 5 वाला बनाइदियौँ भनेपछि त है, यो 3 र 5 वालै बनाइदियौँ भनेपछि त्यो के हुने हो त, अनुपयुक्त हुने हो, त्यो त इम्प्रपर सबसेट भइहाल्ने हो। त्यसैले हामीलाई यहाँ उपयुक्त मात्र भनेको कारणले गर्दा एउटा खाली बन्ने भयो, एउटा 3 मात्र बन्ने भयो, एउटा 5 मात्र बन्ने भयो, जुन हामीले बनाएर सकेका छौँ। यति नै हाम्रो यसको लागि एन्सर पनि हुन्छ है, एन्सर पनि हुन्छ। यस प्रकार हामीले यसलाई समाधान गर्न सक्छौँ है, एन्सर ANS यसरी लेखिदिउँ। अब यसरी हामीले यसलाई बनाइदिएका छौँ। अब क नम्बर पछि ख नम्बर सजिलो छ यो पनि। बस यहाँ एउटा कुरा मैले एक्सप्लेन गर्न चाहन्छु। यहाँ चाहिँ हामीलाई ख नम्बरमा समूह ए र बीलाई खप्टिएको समूह बनाउन समूह एमा कुन सदस्य थप्नु पर्ला कारण सहित लेख्नुहोस् भनेको छ। अब तोकेरै भनिदिएको छ होइन, त्यही भएर अब ठ्याक्कै मैले यहाँ एक्सप्लेन गर्छु एउटा इम्पोर्टेन्ट कुरा है। खप्टिएको समूह केलाई भन्ने भन्ने कुरा भनेको चाहिँ कुनै दुईवटा समूह छन् होइन, यो ए र बी छ, यहाँ चाहिँ साझा सदस्य हुनु पर्यो क्या, अनि खप्टिएको हुन्छ। यहाँ तपाईँले एमा 3 देख्नुभयो अनि यहाँ 3 कतै छैन, यहाँ 5 देख्नुभयो, यहाँ 5 कतै छैन। भनेपछि अब यो समूह एमा चाहिँ के सदस्य थपेपछि चाहिँ यो साझा यो खप्टिएको समूह बन्ला त? कम्तीमा एउटा साझा सदस्य हुनु पर्यो होइन, कम्तीमा एउटा फरक सदस्य हुनु पर्यो खप्टिएको हुनका लागि। अब त्यसको लागि चाहिँ यहाँ हामीले 2 थपिदियौँ भनेपछि यहाँ 2 हुने भयो अनि यहाँ पनि 2 छ है, भनेपछि कम्तीमा एउटा साझा सदस्य त हुने भयो। त्यसैले हामीले यहाँ 2 थपौँ है। समूह ए र बीलाई खप्टिएको बनाउन लागि एमा बीका सदस्यहरूमा चाहिँ यो 2 4 7 छ, यसमध्ये चाहिँ हामीले एमा चाहिँ कुनै सदस्य थप्नु पर्यो भने चाहिँ 2 थप्नु पर्यो है। र यसैलाई हामीले बुझ्नु पर्यो यहाँ एमा कुन सदस्य थप्नु पर्ला भन्ने कुरा मैले मजाले यहाँ सोलुसन एन्ड here लेखिदिन्छु अलि राम्रोसँग। ख नम्बर, अब ख नम्बर समूह एमा अर्थात् समूह ए, यो लेखे पनि भयो नलेखे पनि भयो है। समूह एमा नभए यसरी पनि लेख्छु, समूह ए र बीमा, समूह ए र बीमा कुनै पनि साझा सदस्य छैन, अर्थात् समूह ए र बीमा मजाले यसरी लेखे पनि भयो। अर्को तरिका भनेको यो ए बराबर लेखेर बी बराबर लेखेर यसरी लेखे पनि भयो है। समूह ए र बीमा 2 साझा सदस्यको रूपमा, साझा सदस्यको रूपमा अर्थात् साझा सदस्य 2 थप्नु पर्छ, किनभने समूह ए र बीमा साझा सदस्य है नै, समूह ए र बीमा साझा सदस्य यो भएन है, यो भएन, किनभने चाहिँ हामीले अलि राम्रोसँग लेख्यौँ यसलाई। समूह ए र बी लाई खप्टिएको समूह बनाउनको लागि, समूह बनाउनको लागि समूह बी मा भएका सदस्यहरू मध्येबाट है मध्येबाट समूह बीमा भएका सदस्यहरू मध्येबाट है, यसरी बनाए पनि भयो, जसरी लेख्न सक्नुहुन्छ तपाईँले। समूह बीमा भएका सदस्यहरू मध्येबाट 2 सदस्य समूह है, समूह एमा थप्नु पर्छ। यसरी हामीले एन्सर लेखेका छौँ, यस प्रकारले यसलाई बनाएका छौँ। यहाँ हामीले के लेख्यौँ भनेपछि समूह ए र बीलाई खप्टिएको समूह बनाउनको लागि समूह बीमा भएका सदस्यहरू मध्येबाट समूह बीमा भएका सदस्य 2 4 6 2 4 7 बाट चाहिँ हामीले 2 सदस्य थप्नुपर्छ। अब यहाँ 2 भयो भनेपछि के हो त, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, अनि खप्टिएको हुने भयो। र विशेष गरी यहाँ 2 4 7 मध्ये चाहिँ कुनै एउटा सदस्य समूह एमा थप्नुपर्छ। यहाँ मैले 2 नै लेखेँ हैन, किनकि 2 3 5 हुने भयो, जुन राम्रो देखिन्छ त्यही भएर एउटा सेट पनि बन्यो त्यही भएर। नभए तपाईँले यो 4 हैन 7 जे थप्दा पनि अब 2 यहाँ 3 5 7 पनि त थप्न मिल्यो हैन, नभए 3 4 पनि त थप्न मिल्यो, किनकि 3 4 5 पनि बन्छ, अनि त्यसपछि 3 5 7 पनि बन्छ, अनि 2 3 5 पनि बन्ने नै भयो। त्यसैले यहाँ यतिमध्ये एउटा सदस्य 2 2 4 7 मध्ये कुनै एउटा सदस्य थप्दा हुन्छ। मैले चाहिँ यहाँ 2 थप्दा हुन्छ भनेर लेखेँ, तपाईँले कुनै एउटा सदस्य थप्दा हुन्छ भनेर लेख्दा हुन्छ। यति नै हुने भयो यसको सोलुसन है। अरू यहाँ पक्कै पनि केही गाह्रो छैन होला भन्ने मैले विश्वास लिएको छु। यति नै भयो, छोटा छन् यिनीहरू, यसरी नै हो परीक्षामा सोलुसन लेख्ने पनि है। अब हामीले यो क्वेसन नम्बर 3 लाई सोलुसन गरिसकेपछि अब हामी क्वेसन नम्बर 4 मा गयौँ। क्वेसन नम्बर 4 मा भनेको छ हामीलाई सर्वव्यापक समूह यु बराबर 1 2 3 4 5 का उपसमूहहरू क्यू बराबर 1 3 5 र आर बराबर 1 2 3 छन् भने यसको आधारमा यो क्वेसन लेख्नुपर्नेछ। सबैभन्दा पहिला हामीले यो दिएको कुरा लेखिहालौँ सोलुसन बनाएर है। सोलुसन लेखेँ मैले र हामीलाई के दिएको छ, यु बराबर सर्वव्यापक समूह यु बराबर 1 2 3 4 5 है, 1 2 3 4 5 दिएको छ जुन हामीले लेखिहाल्यौँ। त्यसपछि हामीलाई क्यू बराबर पनि दिएको छ है, क्यू बराबर पनि दिएको छ, त्यसैले क्यू बराबर पनि लेखिहालौँ। यहाँ मैले क्यू बराबर लेखेँ, क्यू बराबर कति दिएको छ त 1 3 5 दिएको छ है, 1 3 5 दिएको छ। त्यसपछि क्यू पछि आर बराबर पनि दिएको छ हामीलाई 1 2 3 दिएको छ है, 1 2 3 दिएको छ। यसरी हामीले लेखिहाल्यौँ दिएको कुरा। आर बराबर 1 2 3 दिएको छ अनि क्यू बराबर 1 3 5 दिएको छ अनि त्यसपछि यु बराबर 1 2 3 अनि 4 5 छ, जुन हामीले यस प्रकारले लेखेका छौँ अर्थात् लेखिसकेका छौँ। अब यो लेखिसकेपछि त्यसपछि क नम्बर भनेको छ हामीलाई समूह क्यूबाट बन्ने उपयुक्त र अनुपयुक्त उपसमूह लेख्नुहोस् भनेको छ। समूह क्यूबाट बन्ने हामीले उपयुक्त र अनुपयुक्त उपसमूह लेख्नुपर्नेछ। अब यो कुरा लेखौँ किनकि सजिलो छ है। अब हामीले मजाले यहाँ क्वेसन नम्बर क लाई सोलुसन गरौँ। क नम्बर एन्सर है, क नम्बर। अब समूह क्यूबाट बन्ने, समूह क्यूबाट बन्ने हामीले के लेखौँ त पहिला उपयुक्त उपसमूह, उपयुक्त है, उपयुक्त उपसमूह, उपसमूह। अब उपयुक्त उपसमूह भनेर मैले लेखेँ। उपयुक्त उपसमूह भनेपछि के के होला नि त बुझिसक्नु भएको छ है। उपयुक्त उपसमूह भनेपछि अब यहाँ लेख्न सक्छौँ हामीले ए छँदै छैन है, ए छैन, त्यही भएर ए बराबर एउटा खाली हुने भयो, अनि त्यसपछि एउटा क्यूमा के छ है हेर्नुहोस्, एउटा 1 हुने भयो है, बी पनि लेखौँ, यसलाई बी पनि लेखौँ, अनि बी बराबर एउटा 1 हुने भयो, अनि त्यसपछि सी बराबर एउटा 3 हुने भयो, अनि त्यसपछि डी बराबर एउटा एबिसी, डीमा चाहिँ 3 पछि 5 हुने भयो एउटा, यस प्रकारले हामीले बनायौँ। डी पछि अर्को ई बराबर पनि लेखौँ त होइन, ई बराबर पनि लेखौँ, अब 3 5 आइसकेको छ त्यसैले अर्को। अब एउटा खाली समूह बन्यो होइन, एउटा खाली समूह बन्ने हो, यो बुझिसक्नु भएको छ तपाईँले। अनि त्यसपछि कुनै पनि सदस्य नभएको एउटा खाली, त्यसपछि एउटा मात्र सदस्य भनेपछि 1 3 होइन, 1, त्यसपछि के त गुड, बुझिसक्नु भएको छ 1 3 5 वाला बन्ने भयो, जुन हामीले यहाँ बनायौँ 1 3 5 वाला। अनि त्यसपछि अब दुईवटा सदस्य भएको है, दुईवटा सदस्य भएको लिउँ, डी पछि ई बराबर, यसरी ई बराबर लेखौँ, अलिकति अगाडिबाट लेख्दै जाउँ हामीले, ई बराबर, ई बराबर चाहिँ अब हामीले अर्को लेखौँ, जस्तै के हुने हो त गुड 1 3 1 3 बनाउने हो दुईवटा सदस्य भनेपछि ई पछि एफ बराबर 1 3 पछि 1 5 1, 5 होइन, यो हेर्न सक्नुहुन्छ 1, 3 1, 5 1, 3 1, 5 पछि अब 3, 5 होइन, एफ पछि जी बराबर 3, 5 3, 5 पनि बन्ने भयो है। यसरी यो बन्यो, यसरी हामीले यसलाई बनाएका छौँ। अब यहाँ बुझ्नुपर्ने कुरा भनेको अनुपयुक्त र उपयुक्तमा, उपयुक्त भनेको चाहिँ कुनै सदस्य लिनु पर्यो है, सबै सदस्य लिनु भएन, अब एक वा एकभन्दा बढी लिन मिल्यो भनेको सबै सदस्य लिनु परेन यो क्यूमा भएका, त्यो कुरालाई बुझ्ने भइहाल्यो। एउटा खाली बन्ने भयो, एउटा 1 बन्ने भयो होइन, एउटा 2, एउटा 3 बन्ने भयो, एउटा 5 बन्ने भयो, अनि त्यसपछि दुईवटा भनेपछि 1 3 बन्ने भयो, अनि याफमा भनेपछि 1 5 बन्ने भयो एउटा, एउटा 1 5 पछि 3 5 बन्ने भयो, जुन भइहाल्यो। यति नै यो के हो त क्यूबाट बन्ने एउटा यो के हो त बुझ्नु भएको छ पक्कै पनि है, क्यूबाट बन्ने यो यस प्रकारको यो उपयुक्त उपसमूहहरू। अब यहाँ यो लेखिसकेपछि यहाँ हामीलाई क्वेसनले त्यही भनेको छ, समूह क्यूबाट बन्ने है, समूह क्यूबाट बन्ने उपयुक्त र अनुपयुक्त उपसमूह लेख्नुहोस्। अब हामीले उपयुक्त लेखेका छौँ यहाँ यस प्रकारले बनाएर, अब अनुपयुक्त लेखौँ है, यसरी हामीले लेखिदिन सक्छौँ अनुपयुक्त। अब मजाले अनुपयुक्त लेखिदिउँ है, उपयुक्त उपसमूह लेखेपछि अब अनुपयुक्त लेखौँ, त्यसको लागि अनुपयुक्त। अब फेरि अगेन समूह क्यूबाट बन्ने अनुपयुक्त उपसमूह, अनुपयुक्त उपसमूह के होला त बुझिसक्नु भएको छ है। Q1 लेखेँ मैले, Q1 बराबर FG पछि H लेखे पनि भयो, मैले Q1 लेखेँ वा H लेखिदिउँ, H बराबर के होला त गुड, भेरी गुड, 1 3 5 नै हुन्छ हैन, यति नै हुन्छ, किनकि जे छ त्यही हुनु पर्यो, अर्थात् समूह क्यूमा भएका सबै सदस्य 1 3 5 छ, ए हामीले बनाएका छौँ है, सबै सदस्य भएको 1 3 5 बनाएका छौँ, जुन हाम्रो एन्सर पनि बनेको छ। अब यहाँ तपाईँले कति सदस्य बन्यो होला भन्ने कुरा सोच्नु भएको छ भनेपछि यहाँ पनि यसलाई गिन्न सक्छौँ हामीले। जस्तै यसलाई यहाँ गिन्यौँ भनेपछि 1 2 3 4 5 6 7 त्यसपछि 8 बन्यो है, 8वटा बनेको छ। अब यो 8वटा सही छ कि छैन भन्ने कुरा जाँच्न चाहनुहुन्छ भनेपछि 2 को पावर n लगाउने। अब n भनेको सदस्य सङ्ख्या कति छ त 1 2 3 छ है, 2 को पावर 3 हुने भयो, बराबर 2 इन्टु 2 इन्टु 2, 2 दुना 4, 4 दुना 8, यस प्रकारले आएको छ 8वटा ठ्याक्कै, जुन हामीले माथि बनाएका छौँ नि त्यही छ है, बुझ्नुभएको छ पक्कै पनि। यस प्रकारले हामीले यसलाई पनि बुझ्न सक्छौँ, यसरी यो हो भन्ने कुरा है। अब उपयुक्त भनेपछि अब केही सदस्यहरू लिएर बनेको हुनु पर्यो उपसमूह। जस्तै हामीले एउटा खाली समूह, एउटा 1, एउटा 2, एउटा 3 अनि एउटा 5 बनायौँ, अनि एउटा 1 3 बनायौँ, एउटा 1 5 बनायौँ, 1 3 5 बनायौँ, अनि त्यसपछि अर्को भनेको एच बराबर 1 3 5 सबै भयो है। यस प्रकार हामीले यो प्रश्न नम्बर कलाई यो सल्भ गरेका छौँ। अब ख नम्बरमा चाहिँ हामीलाई समूह आर र समूह क्यूको साझा उपयुक्त उपसमूह के के हुन् भनेको छ। अब उपयुक्त उपसमूह भनेपछि हामीले यो क्यू भन्ने समूह छ नि, यो क्यू भन्ने, यो क्यू समूह आर भन्ने यो क्यूका त हामीले लेखिसकेका छौँ होइन, यो क्यूका त हामीले लेखिसकेका छौँ यी उपयुक्त उपसमूह। अब आर भन्ने समूहका पनि हामीले उपयुक्त उपसमूह लेखौँ, त्यसपछि साझा के हो भन्ने कुरा हामीले छुट्याउन सक्छौँ है। लेखौँ त पहिला त्यो कुरा लेखौँ। अब यहाँ हामीलाई तोकेको छैन के, त्यही भएर हामीले यसरी सोलुसन गर्नुपर्छ, परीक्षामा चाहिँ तोक्छ है। ख नम्बर, यसरी ख नम्बर लेखेँ मैले। अब ख नम्बर लेखिसकेपछि समूह आरका उपयुक्त उपसमूह, उपयुक्त उपसमूह, उपसमूह, उपयुक्त उपसमूह भनेपछि समूह आर छ त्यसका उपयुक्त उपसमूह लेख्दैछौँ हामीले। अब यो उपयुक्त उपसमूह यस प्रकारले हामीले लेखिसकेपछि यसरी यो बनायौँ र अब आरको लेखौँ। सबैभन्दा पहिला यहाँ मैले अरू केही लेख्न चाहन्छु, जस्तै जीबाट अर्थात् अरू केहीबाट लेख्न चाहन्छु, R1 R2बाट। ल R1 लेखेँ मैले। R1 बराबर है एउटा लेखौँ 1 मात्र, एउटा खाली मात्र है, पहिला खाली लेखौँ, एउटा खाली, त्यसपछि R2 बराबर अनि त्यसपछि एउटा 1 होइन, अनि R3 बराबर एउटा 2 मात्र भएको, अनि R4 बराबर एउटा 3 मात्र भएको है, यस प्रकारले बनाएका छौँ। अनि त्यसपछि यो बनाइसकेपछि एउटा हामीले खालीवाला बनायौँ, बुझ्नुहुन्छ पक्कै पनि, एउटा खालीवाला बनायौँ होइन, यहाँ एउटा खालीवाला अनि एउटा 1 वाला मात्र, एउटा 2 वाला मात्र अनि एउटा 3 वाला मात्र बनायौँ, एउटा सदस्य मात्र भएको। अब अर्को अरू सदस्य भएको पनि बनाऊँ, अर्थात् दुईवटा सदस्य भएको। R4 पछि R5, R5 बराबर 3 पछि 1 2 है, 1 2, R5 पछि R6 बराबर 1 2 पछि अनि 1 3 है, 1 3 1 3 पछि है R6 पछि R7 बनाऊ, 1 6 पछि अर्थात् 1 2 1 3, त्यसपछि अब 2 3 2 3, यसरी हामीले बनाएका छौँ। यसरी यो सातवटा बन्यो होला पक्कै पनि है, यसलाई बुझ्नुहुन्छ होला। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, यस प्रकारले बनाएका छौँ। एउटा खाली हुने भयो, एउटा एक सदस्य भनेपछि 1 2 3 हुने भयो, दुई सदस्य भनेपछि 1 2 1 3 हुने भयो, 1 2 1 3 1 2 अनि त्यसपछि 1 3 2 3, अब 2 3, यसरी हामीले बनाएका छौँ। अब यो समूह आरका हामीले यस प्रकारले बनाइसकेपछि पक्कै पनि तपाईँले यसलाई बुझ्नुहुन्छ है। अब यसरी यसलाई यस प्रकारले बनाइसकेपछि अब यसबाट हामीले साझा उपयुक्त उपसमूह के के हो भन्ने कुरा लेख्नुपर्नेछ। साझा उपयुक्त उपसमूह है, यी दुइटैमा के के छ साझा त्यो लेख्नुपर्नेछ। अब हामीले त्यही कुरा लेखौँ मजाले। अब यहाँ लेखौँ देयरफोर अर्थात् देयरफोर समूह आर र क्यूको साझा, समूह आर र समूह क्यूको साझा उपयुक्त उपसमूह, उपसमूह समूह के के हुन् भनेको छ, उपसमूहहरू अर्थात् उपसमूह लेखे पनि भयो, यति लेखे पनि भयो, उपसमूह है, अर्थात् हरू पनि लेखिदिउँ। यस प्रकारले हामीले लेखेका छौँ। अब के के हुने हो त्यो कुरा लेख्न सक्छौँ हामीले है। सबैभन्दा पहिला के हुने होला त, पक्कै पनि बुझ्नु भएको छ, खाली दुइटैमा खाली छ नि त, खाली भनेको त खाली नै हुने हो दुइटैबाट, त्यसरी एउटा खाली भयो होइन। अरू के हुने हो त, खाली भइसकेपछि अरू एक दुइटैमा छ, यहाँ पनि एक छ है, यहाँ R2 बराबर सेट 1 बनेको छ, यहाँ पनि सेट 1 बनेको छ, अर्थात् एउटा 1 वाला पनि हुने भयो, त्यो कुरा हामीले लेखिहाल्यौँ, एउटा 1 वाला भयो। अनि त्यसपछि एउटा 3 वाला पनि होला, किनकि 3 दुइटैमा होला, त्यही भएर हेर्न सक्नुहुन्छ यहाँ पनि 3 वाला छ एउटा, एउटा यहाँ पनि 3 वाला छ, ठिक छ है। अब 3 वाला भइसकेपछि अब अनि अरू केही होला त, यहाँ 1 3 1 3 छ, यहाँ 1 3 छ, कतै 1 3 छ है, 1 3 वाला पनि छ, एउटा 1 3 वाला पनि छ, 1 3 1, 3, यति नै है। एउटा खाली समूह बन्यो, एउटा 1, एउटा खाली समूह, एउटा 1 समूह, एउटा 3 समूह अनि एउटा 1 3 समूह, किनकि 1 र 3 दुइटैमा साझा छ पक्कै पनि, त्यही भएर यहाँ पनि यहाँ तपाईँले हेर्नुभयो भनेपछि यहाँ पनि 1 छ, यहाँ पनि 3 छ, यहाँ पनि 1 छ, यहाँ पनि 3 छ, त्यसैले त्यो वाला एउटा 1 र 3 सिङ्गलमा आयो, एउटा डबलमा आयो अनि एउटा खाली त दुइटैमा हुने भयो। त्यसरी हामीले बनाएका छौँ साझा उपयुक्त उपसमूहहरू। यसरी हामीले यो कुरालाई सल्भ गरेका छौँ। अब यहाँ पक्कै पनि गाह्रो छैन होला। अब हामी क्वेसन नम्बर यो गमा जाउँ। यसमा चाहिँ हामीलाई के भनेको छ भनेपछि समूह आर र समूह क्यूलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। सजिलो छ है, परीक्षामा यो आउँछ भेनचित्रमा प्रस्तुत गर्ने कुरा, त्यसैले यसलाई जानी राख्नु होला। ग नम्बर, अब भेनचित्रमा देखाउँदा है सेट समूह आर र क्यूलाई भेनचित्रमा देखाउँदा, क्यूलाई भेन चित्रमा देखाउँदा है, यसरी हामीले लेखेका छौँ। अब समूह आर र क्यूलाई हामीले भेनचित्रमा देखाउँ, अर्थात् क्यू र आरलाई, यहाँ क्यू छ यहाँ आर छ, क्यू बराबर 1 3 5 छ अनि आर बराबर 1 2 3 छ है। यसलाई अब हामीले भेनचित्रमा देखाउँ, मजाले राम्रोसँग भेनचित्र बनाउँ, जसरी बनाउन पनि सक्छौँ हामीले, यस प्रकारले यसलाई बनाउँ। यू छ हाम्रो होइन, सबैभन्दा पहिला सर्वव्यापक समूह, यसरी यसलाई यू बनाइसकेपछि अब मजाले लाइन तानौँ यसरी सिधा है, सिधा यस प्रकारले लाइन तान्ने र यसरी यसलाई लाइन तानिसकेपछि अनि त्यसपछि यो लाइनलाई उता जोड्ने। जस्तै मैले यता यसरी जोडेँ र यसरी यता बनाएँ अनि त्यसपछि अझै माथि जाउँ र यी दुईटालाई मजाले यसरी जोडिदिउँ। यसरी मैले यो बनाएँ। त्यसपछि अब एउटा क्यू, त्यसपछि एउटा आर, दुईटा समूह छन् र बाहिर पनि त होलान्, त्यही भएर यसरी होइन एउटा पक्कै पनि तपाईँले यसलाई यसरी सो अन्डाकार अन्डाकार टाइपको बन्यो, अलिकति यस्तो बनाऊँ है। सो यति नै बनाउँछु है मैले, पक्कै पनि बुझ्नुहुन्छ होला। र अलिकति यता यो चुच्चो चुच्चो टाइपको बनायौँ र हामीले यस्तो गरेका हौँ। ल क्यू पछि आर है, आर भयो। अब क्यूमा चाहिँ के साझा सदस्य छ त्यो चेक गर्नु होला है। क्यूमा यी दुइटै क्यूमा यहाँ क्यू र आर यी दुइटैमा के साझा सदस्य छ त्यो चेक गर्ने। जस्तै यहाँ 1 छ, यहाँ पनि 1 छ, यहाँ 3 छ, यहाँ पनि 3 छ, 1 र 3 दुइटैमा साझा छ, त्यसैले 1 र 3 लेखिदिउँ। यहाँ 1 लेख्यौँ है, 3 लेख्यौँ। अब 1 र 3 लेखिसकेपछि अब क्यूमा के बच्यो त्यो लेख्नु होला। क्यूमा 1 र 3 आइसकेपछि 5 बच्यो, अनि त्यसपछि आरमा के बच्यो त 1 र 3 आइसकेपछि 2 बच्यो है। यसरी हेर्नुभयो भने तपाईँले क्यूमा चाहिँ के छ त 1 3 5 छ, 1 3 5 ठिक छ। अनि सेट आरमा चाहिँ के छ त सेट आरमा 1 2 हैन 3 छ, जुन हामीले यहाँ 1 2 3 है यस प्रकारले यो बनाइसकेपछि अब भित्र के छ त्यो सबै लेखिदिउँ, अर्थात् युका सबै लेखिदिउँ। जस्तै यु बराबर त 1 2 3 4 5 छ, यहाँ 1 1 आयो अनि 2 आयो 3 आयो 4 आयो न 4 आयो बाहिर बाहिर 4 5, यसरी हामीले लेखेका छौँ। यता 5 मात्र हुने भयो, 1 3 बिचमा आउने भयो अनि यता 2 हुने भयो, तल 4 बचेको छ त्यो लेखिदिएका छौँ। यसरी हामीले यो कुरा लेखिदिएका छौँ र यो 4लाई अझ यता लेख्दा राम्रो है, यसरी हामीले लेख्यौँ। यति नै भएको छ यसको लागि यो एन्सर है, यति नै भएको छ। अब यस प्रकारले हामीले यो क्वेसनलाई यहाँ सल्भ गरेका पनि छौँ। ओके ठिक छ, पक्कै पनि यसलाई बुझ्नुहुन्छ होला ग नम्बर हैन, क अनि त्यसपछि ख र ग, यसरी हामीले यो कुरालाई सल्भ गरेका छौँ। अब यस प्रकारले यो सल्युसन गरेका छौँ। क्वेसनमा प्रायः यस्तै खालको क्वेसन सोध्छ है, अर्थात् परीक्षामा पनि यस्तै खालको क्वेसन सोध्छ है। र विभिन्न तपाईँका परीक्षा भए अन्य चिजहरूमा पनि यसरी नै तपाईँले यसलाई बुझ्न सक्नुहुन्छ र यसरी नै हामीले बुझेका छौँ र यति नै हो यसको सोल्युसन। अब हेर्दैछौँ हामीहरूले क्वेसन नम्बर 5 लाई। सो क्वेसन नम्बर 5 यस प्रकारको रहेको छ। यस्तो खालको क्वेसन चाहिँ परीक्षामा आउँदैन है, यसरी यो यस प्रकारले दिएर यस प्रकारले आउँदैन परीक्षामा, तर यहाँ यस प्रकारले जुन सेट दिन्छ नि यो सेट भने यसरी दिन सक्नेछ है। पक्कै पनि यो कुरालाई तपाईँले बुझ्नुहुन्छ होला। अब हामीले यसै अनुसार यिनीहरूलाई मजाले सोल्युसन गरौँ। अब यो बराबर चाहिँ 20 सम्मका प्राकृतिक सङ्ख्याहरू भनेको छ, अलि लामो हुने हो यो, त्यही भएर किनकि भेनचित्र पनि देखाउनु पर्ने छ। अनि ए बराबर 10 सम्मका जोड सङ्ख्या भनेको छ, बी बराबर चाहिँ 10 सम्मका बिजोड सङ्ख्या, सी बराबर 10 सम्मका रुट सङ्ख्या, डी बराबर 2 का अपवर्त्यहरू भनेको छ है, छन् भनेको छ। भने यसको आधारमा चाहिँ हामीले दिएका समूह अलगिएका वा खप्टिएका कस्ता समूह हुन् त्यो लेख्नुपर्नेछ र भेनचित्रमा पनि देखाउनु पर्नेछ। प्रश्न नम्बर कमा हामीलाई ए र बी दिएको छ। अब सबैभन्दा पहिला यिनीहरूलाई सोल्युसन लेखौँ है, राम्रोसँग लेखिदिउँ। अर्थात् 20 सम्मका प्राकृतिक सङ्ख्या छ, यसलाई अब सूचीकरण विधिबाट लेखौँ, यी सबैलाई व्याख्या विधिबाट दिएको छ है। अब यिनीहरूलाई हामीले त्यो कुरा यहाँ पहिला लेखिहालौँ। सोल्युसन लेखेँ मैले एसओ है, राम्रोसँग लेख्न चाहन्छु अलिकति, एसओएलयु एन यस प्रकारले सोल्युसन लेखेँ। अब यु बराबर के हुने भयो त 20 सम्मका प्राकृतिक सङ्ख्या भनेपछि नेचुरल नम्बर 1 2 3 4 5 6 7 8 अनि त्यसपछि 9 10 11 हैन 12 13 त्यसपछि 14 15 16 1 17 1 8 18, 1 9 19 हैन, 2 20, 20 सम्मका भनेको छ, त्यसैले 20 पनि आउने भयो। यसरी हामीले लेखिदिएका छौँ यो है। 20 सम्मका प्राकृतिक सङ्ख्या भनेपछि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, अर्थात् 19 20 है। यसरी हामीले लेखेका छौँ। अब यो लेखिसकेपछि अब ए बराबर पनि लेखौँ। 10 सम्मका जोड सङ्ख्या भनेको छ, 10 सम्मका जोड सङ्ख्या ए बराबर जोड सङ्ख्या भनेपछि 2 4 6 8 10, 10 सम्मका भनेको छ है। त्यसैले 2 4 6 8 10 भएको छ जोड सङ्ख्या। अब यो जोड सङ्ख्या लेखिसकेपछि अब हामीले बिजोड सङ्ख्या पनि लेखौँ है। बिजोड सङ्ख्या बी बराबर बिजोड सङ्ख्या है, बी बराबर बिजोड सङ्ख्या। बिजोड सङ्ख्या भनेपछि के हो त बिजोड सङ्ख्या पक्कै पनि बुझ्नु भएको छ है। 10 सम्मका बिजोड सङ्ख्या भनेपछि 1 3 5 7 9, 11 होइन है, किनकि 10 सम्मका मात्र भनेको छ, त्यही भएर यसरी हामीले 1 3 5 है, 1 3 5 7 9 लेखेका छौँ। अब सी बराबर के छ त? सी बराबर 10 सम्मका रुट सङ्ख्या, 10 सम्मका रुट सङ्ख्या भनेपछि 2 3 5 7 9 हो होइन? गुड, बुझ्नु भएको छ है। 2 3 5 7 यसरी हामीले लेखेका छौँ। अब डी बराबर के दिएको छ त हामीलाई? डी बराबर के दिएको छ? 2 का अपवर्त्यहरू है, 2 का मल्टिप्लिकेसन। अब हामीले त्यो लेख्नुपर्ने छ, 2 को मल्टिप्लाई लेख्ने हो के है यो कुरा। जस्तै 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6 है, त्यसपछि 8 10, यसरी हामीले लेख्ने हो। 2 1 2, 2 जा 4, 2 3 6, 2 चौको 8, 2 5 10, अनि 2 6 12, 2 7 होइन 14, त्यसपछि 16 16 17 नभएर 18, अनि त्यसपछि 20। यसरी हामीले लेखेका छौँ है। 2 1 2, 2 4, 2 3 6, 2 चौको 8, 2 5 10, 2 छका 12, 2 7 14, अनि त्यसपछि 2 8 16, 2 9 18, 2 20 है, अर्थात् 2 10 जा 20। यसरी हामीले लेखेका छौँ। यो 2 4 6 8 10 हुने भयो। अब 10 2 4 6 8 10 12 यसरी हुने भयो कि बुझ्नुहुन्छ पक्कै पनि। यो 20 सम्म मात्र किन लेखौँ भनेपछि हामीलाई यो बराबर 20 सम्मका प्राकृतिक सङ्ख्या भनेको थियो है, त्यही भएर यसरी हामीले लेखेका छौँ। अब यो डी लेखिसकेपछि अर्थात् यसरी हामीले यो कुरा लेखिसकेपछि अब हामी क्वेसन नम्बर कबाट जाउँ। यहाँ भनेको छ हामीलाई ए र बी। अब ए र बी खप्टिएका हुन् कि अलग्गिएका हुन् भन्ने कुरा छुट्याउनु पर्यो है, अनि भेनचित्रमा पनि देखाउनु पर्यो। अब यहाँ तपाईँले यदि मजाले हेर्नुभयो भने के पाउनुहुन्छ त्यो कुरा बुझ्नुहोस् है। यहाँ यदि तपाईँले 2 को यहाँ 2 4 6 8 10 छ, अनि बीमा चाहिँ 1 3 5 7 9 छ। यहाँ के छ भनेपछि 10 सम्मका जोड सङ्ख्याहरू अनि 10 सम्मका बिजोड सङ्ख्या, जोड र बिजोड सङ्ख्यामा केही साझा होला त? केही पनि साझा छैन, त्यसैले यो के हो त? अलग्गिएको हो। भनेपछि ए र बी अलग्गिएको समूह हो। अब हामीले त्यही कुरा यहाँ लेख्ने, अर्थात् प्रश्न नम्बर कबाट त्यही कुरा सुरु गरौँ, बुझ्न सक्नुहुन्छ। ए भन्दा अर्थात् एबाट अर्थात् ए भनेर बुझ्दा झन् राम्रो। यसरी मैले यसलाई सानो बनाइदिएँ र अब हामीले यिनीहरूलाई मजाले यहाँ सोलुसन हेर्छौँ, अर्थात् यिनीहरूको मजाले यहाँ सोलुसन हेर्छौँ। अब हामीले यो प्रश्न नम्बर कलाई के भनेका छौँ त? अलग्गिएका समूह भनेका छौँ। अब हामीले जुन कुरा यहाँ बुझ्छौँ है, प्रश्न नम्बर क यहाँबाट यहाँ लेखौँ, क नम्बर यसरी। अब क नम्बरमा ए र बी छ, ए र बी छ, यो अलग्गिएको समूह हो हैन। यसलाई भेनचित्रमा देखाउँदा पहिला हैन, यसलाई भेनचित्रमा देखाउँ, ए र बी छ, यसलाई भेनचित्रमा देखाउँ, ए र बी लाई भेन चित्रमा देखाउँदा है, देखाउँदा यसरी मैले लेखेँ। अरूमा चाहिँ मैले लेख्दैन, मजाले तपाईँले माथि नै लेखिदिन सक्नुहुन्छ दिएका समूहहरूलाई भेनचित्रमा देखाउँदा भनेर। अब मैले यसरी यहाँ भेनचित्र बनाएँ है, राम्रोसँग बनाउँछु भेनचित्र, अब अघिका जस्तो हुँदैन, अलिकति छिटो बनाउँछु मैले। र यसरी यसलाई भेनचित्र बनाइसकेपछि है बुझ्नुहुन्छ होला पक्कै पनि। यसरी यसलाई भेनचित्र बनाइसकेपछि अब यहाँ ए र बी हुन्छ, ए र बीमा केही साझा सदस्य छैन, त्यसैले यस प्रकारको भेनचित्र बन्ने भयो यस्तो, अनि त्यसपछि यस्तो है, ए त्यसपछि यो बी हुने भयो। अब एमा चाहिँ के के छन् त? 10 सम्मका जोड सङ्ख्या भनेपछि 2 4 6 8 10 है, 2 4 6 त्यसपछि 8 8 10 हुने भयो। यसरी हामीले एमा चाहिँ 2 4 6 8 10 लेखेका छौँ। के के जे एमा छ त्यही लेखिदिने के, 2 4 6 छ अनि 8 10 छ त्यो लेखिदियौँ हामीले, 2 4 6 8 10 लेखिदियौँ है। अब यो ए बराबर यो लेखिसकेपछि अब बी बराबर के छ त? 1 3 1 3 त्यसपछि 5 हैन 7 9, यसरी हामीले यो कुरा लेखेका छौँ।
1 3 5 7 9 है, 1 3 5 7 9 लेखेका छौँ। यति नै भइहाल्यो। अब यो लेखिसकेपछि अब बाहिर जे बच्यो त्यो सबै लेखिदिने। जस्तै 1 आइसक्यो, 2 आइसक्यो, 3 आइसक्यो, 4 पनि आइसक्यो, 5 पनि आइसकेको छ, 6 पनि आइसकेको छ, 7 पनि आइसकेको छ, 8 पनि आइसकेको छ, 9 पनि आइसकेको छ, 10 पनि आइसकेको छ। अब 11 11 हैन, त्यसपछि 12 13 14 15 16 17 है, 18 19, यसरी 20 पनि लेखिदिउँ राम्रोसँग है। 19 पछि 20 यहाँ लेखिदिएँ मैले, 11 तल लेखौँ र 20 11 20 यसरी हामीले लेखेका छौँ। अब हेर्नुभयो भने तपाईँले 1 त्यसपछि 2 3 4 5 6 7 8 9 10 यहाँ छँदैछ। अनि त्यसपछि 11 12 13 14 15 16 17 18 19 अनि 20 छ। यसरी यसलाई बनाइदिने है, बाहिर यसरी सबै चिज भरिदिने। यसरी हामीले यसलाई बनाउन सक्छौँ। र यो ए भनेपछि साझा सदस्य भएको होला, यहाँ जे छन् त्यो सबै सारिदिनु होला, 2 4 6 8 10, अनि बी भनेपछि 1 3 5 7 9। यसरी हामीले यसलाई बनाउन सक्छौँ। यसरी हेर्दाखेरि यो के हो त, अलग्गिएको समूह है। देयरफोर यसरी हामीले मजाले लेखिदिनुपर्छ है। देयरफोर सेट ए र बी है, देयरफोर ए र बी अलग्गिएका है, अलग्गिएका समूह हुन्। यति लेखेपछि यो एन्सर भइहाल्यो है। ए र बी भनेका कस्ता समूह हुन् त? समूह ए र समूह बी अलग्गिएका समूह हुन्। अब यो कुरा हामीले लेखेका छौँ किनकि कुनै पनि साझा सदस्य छैन, त्यही भएर। अब हामी अर्को प्रश्नमा जाउँ, अर्थात् क्वेसन नम्बर खमा। अब ख नम्बरमा के छ भनेपछि ए र सी छ है, ए र सी छ, त्यसलाई पनि हामीले मजाले बनाइदिउँ राम्रोसँग। ए र सी छ, ख नम्बर यहाँ बनाइदिन्छु मैले, ख नम्बर ए र सी छ है। अब ए र सी भनेपछि मजाले सानो भेनचित्र बनाऊ, यसरी ए र सी यस प्रकारले बनाऊ, यसरी बनाऊ र यसरी बनाऊ, अनि यसरी यसलाई बनाऊ। त्यो बिचैमा लेख्नुपर्छ भन्ने पनि छैन है, अलिकति यताउता लेख्दा पनि हुन्छ, त्यो बुझ्नुभयो पक्कै पनि मैले के भन्न खोजेको हो त्यो इउलाई है। यसरी यसलाई अलिकति यता है, यस प्रकारले यसलाई बनाउन सक्छौँ यसरी। ओके, यो हामीले यसरी बनायौँ। अनि त्यसपछि यो बनाइसकेपछि यसरी यो अब पहिला के छ त्यो हेरौँ। ए र सीमा, ए र सी हेरौँ। ए र सीमा चाहिँ एमा चाहिँ 2 4 6 8 10 छ, सीमा चाहिँ 2 छ भनेपछि ए र सीमा साझा सदस्य छ है 2। त्यही भएर अब यो ए र सी भनेको के हो त, खप्टिएको समूह हो। अब यो खप्टिएको समूह भन्ने कुरा हामीले बुझिसकेका छौँ। त्यसैले अब यस प्रकारले यो बनाऊ है, सेट यस प्रकारले यो बनाऊ, त्यसपछि यसरी यो पनि बनाऊ, किनकि दुइटैमा केही त केही साझा सदस्य छ, त्यही भएर है। अब यसरी यसलाई हामीले हेर्न सक्छौँ मजाले। अलिकति मैले राम्रोसँग हेर्न चाहेँ, ल यसरी यसलाई बनाएँ। र अब यो ए भयो, यो सी भयो, यी दुईटामा साझा सदस्य 2 छ है। जे साझा सदस्य छ त्यो हेर्ने के सबैभन्दा पहिला, यहाँ 2 छ, यहाँ 2 छ, अनि त्यसपछि अरू यहाँ 3 5 7 यहाँ कतै छ त छैन, भनेपछि 2 छ दुइटैमा साझा सदस्य, जुन हामीले यहाँ लेखेका छौँ। अब यो लेखिसकेपछि अब एमा बचेका सबै लेखिदिने। एमा बचेका 2 आइसकेपछि 2 4 6 8 10 बच्यो है। अब 4 6 8 10 बच्यो, अनि सीमा कति बच्यो त, सीमा 2 आइसकेपछि 3 5 7, 3 5 7 बच्यो है, 3 5 7 बच्यो जुन। अब यति लेखिसकेपछि अब लगातार जे बच्यो त्यो लेखिदिउँ बाहिर सेटमा। जस्तै यहाँ के के बच्यो त्यो तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ 2 आइसकेको छ, अरू के के आयो त्यहाँ हेर्न सक्नुहुन्छ है तपाईँले, मैले लेखिदिन्छु। जस्तै 1 यहाँ कतै छैन है, 1 कतै छैन, त्यसैले 1 बाहिर लेख्नुपर्ने भयो, त्यसैले मैले यहाँ 1 लेखिदिएँ। 1 2 आइसकेको छ, 3 आइसकेको छ, 4 पनि 1 आइसक्यो, 2 3 आइसक्यो, 4 आइसक्यो, 5 पनि आइसक्यो, 6 पनि आइसक्यो, 7 पनि आइसक्यो, अनि त्यसपछि 8 8 पनि आइसक्यो, 9 9 कतै छैन है, 9 पनि त्यसैले बाहिर लेखौँ, 9 पनि बाहिर लेखौँ। 1 पछि 9 10 10 आएको छ। अब 11 कतै छैन, अब 11बाट लगातार लेखिदिउँ। 11 12 13 1 4 14 1 5 15 हैन, त्यसपछि 1 6 16 1 7 17 है, 18, त्यसपछि 1 9 19 2 0 20। यसरी हामीले यसलाई बनाएका छौँ। अब तपाईँले यसरी हेर्नुभयो भने चाहिँ यी दुईटामा साझा सदस्य 2 भएको छ, अनि यहाँ कति बच्यो त? 4 6 8 10 बच्यो। त्यसपछि यहाँ 3 5 7 बचेको छ। अब यसरी हेर्दाखेरि 1 2 3 हैन 4 5 6 7 8 9 10 11 12 13 14 15 अनि 16 17 18 19 20 यसरी भयो। केही बचेको छ भने तपाईँ आफै लेख्नु होला है। मलाई विश्वास छ तपाईँले यसलाई समाधान मजाले गर्नुहुन्छ भन्ने। अब यसरी हामीले यसलाई सल्भ गरेका छौँ। अब यसरी हेर्दाखेरि यो के कस्तो खालको समूह बन्यो त? खप्टिएको है। देयरफोर ए र सी खप्टिएका अर्थात् खप्टिएका समूह हुन्। यसरी हामीले लेख्न सक्छौँ। यो यसको एन्सर हुने भयो है। यस प्रकारले हामीले यसलाई समाधान गरेका छौँ। अब ख पछि ग नम्बर यसरी ए र डी छ, ग नम्बर। अब यो ग नम्बरलाई पनि मजाले यहाँ समाधान गरौँ। ग नम्बर ए र डी छ है। यहाँ मैले राम्रोसँग लेखिदिन्छु। ग नम्बर ए र डी, ग नम्बर ए र डी। अब ए र डी के छ ए र डीमा त्यो पहिला हेर्नुहोस् है। ए र डीमा यसरी हामीले ए र डीमा हेऱ्यौँ भनेपछि एमा चाहिँ 2 4 6 8 10 छ अनि डीमा चाहिँ 2 4 6 8 10 छ भनेपछि यहाँ पनि 2 4 6 8 10 छ। अब यो कस्तो खालको समूह होला नि त? एमा हेर्नुभयो भनेपछि तपाईँले 2 4 6 8 10 छ अनि डीमा 2 4 6 8 10 पुरै छ भनेपछि डीमा भएका पुरै छन्, 10 छ भनेपछि यो कस्तो खालको भयो त? पक्कै पनि यो सबसेट भयो, उपसमूह भयो, यो खप्टिएको अलगिएको समूह भएन। किन भनेपछि खप्टिएको समूह हुनका लागि कम्तीमा एउटा सदस्य, कम्तीमा एउटा फरक सदस्य हुनुपर्छ। यहाँ 2 छ, यहाँ 4 छ, यहाँ 6 8 10 छ भनेपछि यहाँ 2 4 6 8 10 छ भनेपछि यो एमा भएका, एमा अब एमा भएको र यो एमा भएको अरू केही सदस्य छैन, फरक सदस्य पनि त हुनु पर्यो कम्तीमा हैन। अर्थात् यहाँ यो पुरै सदस्य त डीमा भएका पुरै सदस्य छन् हैन, कम्तीमा एउटा फरक सदस्य हुनु पर्यो, कम्तीमा एउटा साझा हुनु पर्यो, त्यसैले यो त भएन है। अब यसलाई दुई तरिकाले बनाउन मिल्छ कि यस प्रकारले बनाएर यहाँ यसैमा भरे पनि भयो हैन, नभएपछि अब यो डी भित्र बनाइसकेपछि यस प्रकारले यो बाहिर बनाए पनि भयो है। यसलाई मजाले बुझ्नु होला तपाईँले, यसलाई यसरी बुझ्नुपर्छ। कम्तीमा एउटा फरक सदस्य पनि हुनुपर्छ। उसरी डीमा त फरक छ तर टीमा एमा फरक छैन नि त, एमा केही फरक छ त? फरक छैन, त्यसैले हो है। नभए तपाईँले जसरी पनि बनाउन सक्नुहुन्छ। मैले यस प्रकारले यसलाई बनाइदिएँ यसरी। अब यसलाई पनि राम्रोसँग हामीले बनाइदिउँ। सेट यो समूह नै हो हैन। यसरी यसलाई यौँ यस प्रकारले यसलाई राम्रोसँग बनाइदिउँ हैन। अलिकति यता बनाउँदा राम्रो हो कि, पक्कै पनि राम्रो यता बनाउँदाखेरि। यसरी यौँ है, यसरी भयो यो, अनि यसरी यो भयो, त्यसपछि यसरी यसलाई जोडिदिने। र अब यो ए र डी छ है, ए र डी छ, त्यसैले ए र डी बनाऊ। यसरी यो ए भयो है, यसरी यो डी भयो, अलिकति यो चुच्चो भयो बढी। यसरी यो ए भयो अनि यसरी यो डी भयो, यो ए यो डी। अब दुइटैमा साझा भनेको के हो त? 2 4 6 8 10 हो हैन। यहाँ साझा पुग्ला नि त पुग्दैन है, त्यही भएर अलिकति ठुलो बनाउन चाहेको हो मैले। यसरी अझ पनि पुग्दैनन् है। यसरी यसलाई बुझ्नुहुन्छ होला। 2 4 6 8 10 है, 2 4 6 8 10 यसरी हामीले भरेका छौँ यहाँ। यसरी यहाँ दुइटैमा साझा भएको 2 4 6 8 10 भर्यौँ। यहाँ 2 4 6 8 10 आइसकेपछि अनि त्यसपछि 12बाट बचेको छ है, 12बाट त्यो लेखौँ। 10 पछि 12 14 16 18 20 है। यसरी हामीले लेखेका छौँ। यसरी यता कति उता कति बच्यो त? 12, त्यसपछि 14 16 18 20। अब यो बचिसकेपछि बाहिर सबै लेखिदिने के, जस्तै 1 यहाँ कतै छैन, 1 लेखिदिउँ हैन, 1 2 छ, 3 छैन, 3 हैन, 1 3, त्यसपछि 5 छैन, 1 2 3, अब 4 छ, 5 छ, 6 छ भित्र भनेपछि 5 पछि 7 लेखौँ, 8 छ भित्र, 9 छैन, 9 लेखौँ, 10 छ भित्र, 11 छैन हैन, 9 पछि 11 लेखौँ राम्रोसँग अलिकति, 11 पछि 12 छ, 12 पछि 13 लेखौँ हैन, 12 पछि 9, 12 पछि 13 लेखौँ, 11 12 भित्र छ त, 12 भित्र छ है, 12 भित्र छ, त्यसैले हामीले 9 लेख्यौँ, 11 लेख्यौँ, त्यसपछि 13 लेख्यौँ, अब 15, 15 पनि छैन भित्र किनकि 14 छ, 15 छैन, 16 छ, 17 छैन, 17 पनि बाहिर लेख्यौँ, 17 पछि 18 छ है भित्र, 19 छैन, 19 लेखौँ बाहिर, अब 19 यहाँनिर लेखिदियो 19, त्यसपछि 20 पनि छ। यसरी यो तपाईँले यहाँ हेर्नुभयो भने चाहिँ सबै अब 1 2 3 यो सबै भयो होला है। मजाले तपाईँले हेर्नु होला र काहीँ केही गलत भयो भनेपछि करेक्सन गर्नु होला मलाई। यसरी हामीले यसलाई समाधान गरेका छौँ। अब ग नम्बर पछि घ नम्बरमा हामीलाई के छ त? बी र सी छ है। घ नम्बरमा बी र सी छ। अब यो बी र सी छ, यो सजिलो छ, त्यही भएर यसलाई मजाले सानो हुने हो यो, अनि त्यसैले यसलाई बनाइदिउँ है। घ नम्बर, ग पछि घ, घ नम्बर। अब यो घमा बी र सी, बी र सी है, बी र सी छ। अब त्यसैले यसलाई यस प्रकारले राम्रोसँग यसको भेनचित्र हामीले बनाइदिन सक्छौँ। यसरी यसलाई जाउँ यता हैन, यसरी यसलाई जाउँ र यस प्रकारले अलि तल जाउँ, यसरी यसलाई जाउँ र यसलाई यसरी जोडिदिउँ है, यसरी यसलाई जोडिदिउँ। बी र सी छ भनेपछि यहाँ बी भयो, यस प्रकारको यो बी भयो है। अलि यस भित्रका साना बनाउँ किनकि यत्रो ठुलो जरुरी छैन। यसरी यो बी भयो, यसरी यो सी भयो, यो बी यो सी। अब बीमा बी र सीमा केही साझा छ त त्यो हेर्नुहोस् पहिला तपाईँले। बी र सीमा केही साझा छ त त्यो हेर्नुहोस् है। बी र सीमा मैले साझा हेरेँ। अब बीमा चाहिँ 1 3 5 7 9 छ, सीमा चाहिँ 1 भनेपछि 3 3 5 7 है, 3 5 7 दुइटैमा साझा छ, त्यसैले त्यो लेखिदिउँ सबैभन्दा पहिला 3 5 7, 3 5 7 है, बुझिन्छ 3 5 7। अब यो लेखिसकेपछि बीमा बचेको लेख्ने, 1 बच्यो बीमा त अब 1 बच्यो, अनि त्यसपछि 3 आइसकेको छ है। अलिकति यसलाई मैले राम्रोसँग बनाउन चाहेँ यसरी। ल अब 3 5 7 लेखौँ है राम्रोसँग, 3 5 7 7 3 5 3 5 है। 3 5 7 लेख्यौँ हामीले भित्र, 3 5 7 लेख्यौँ। अनि बाहिर अब के बच्यो त? 1 बच्यो, 1 3 5 7 9 बच्यो, 9। अनि त्यसपछि सीमा के बच्यो त? सीमा 2 2 बच्यो, किनकि 2 3 5 7 हो नि त रुट सङ्ख्या, सीमा रुट सङ्ख्या भनेको छ 10 सम्मका, त्यही भएर 2 3 5 7 आएको छ। अनि यहाँ 1 3 5 7 9 आएको छ। अब यसरी हेर्दाखेरि 1 र यहाँ 9 मात्र बच्यो, यहाँ 3 5 7 आयो, यहाँ 2 बचेको छ। अब हामीले सबै चिज लेखिदिउँ, 1 2 छ, 3 छ, 4 छैन बाहिर 4 लेख्यौँ, 5 5 पनि भित्र छ, 4 5 पछि 6 6 पनि छ, 1 2 3 4 5 6 7, अब 7 पछि 8 है, 8 9 छ, त्यसपछि 10 11, त्यसपछि त लगातार लेखिदिउँ, 12 छैन त्यहाँ, 12 13 पनि छैन, 14 पनि छैन हैन, 14 पछि 15 पनि छैन, 1 6 16 पनि छैन, 1 7 17, 1 8 18, 1 9 19 2 20। यसरी हामीले सबै चिज भर्यौँ कि अब बुझ्नुहुन्छ पक्कै पनि। यहाँ 8 10 सम्म 8 9 सम्म अलिकति हामीले आफै गर्नुपर्ने टाइपको थियो यहाँ मिलाएर, त्यसपछि लगातार लेखिदिने के, किनभने 10 11 12 13 14 15 16 17 18 19 20 यसरी लेखिदिएपछि भइहाल्यो। यति नै यसको एन्सर भएको छ। र यो के हो त, के भयो यसरी हेर्दाखेरि यो के भयो त? देयरफोर बी र सी खप्टिएका है, खप्टिएका समूह हुन्, समूह हुन्। यसरी हामीले यसलाई लेख्न सक्छौँ। अब यसलाई हामीले खप्टिएका समूह लेखिसकेका छौँ। अब घ पछि हामी प्रश्न नम्बर ङमा पुग्यौँ है। अब हामी क्वेसन नम्बर ङमा पुगेका छौँ। अब यहाँनिर यो ङ नम्बर मैले यहाँनिर बनाइदिन्छु है। अनि त्यसपछि अरू बाँकी त तपाईँले आफैले गर्न सक्नुहुन्छ होला, बनाइदिन्छु बाँकी, चिन्ता नलिनुहोस् है। ङमा चाहिँ बी र डी छ, बी र डी छ, बी र डी छ ङमा। त्यसैले अब यस प्रकारले यहाँ जाउँ अनि यसरी जाउँ र अलिकति माथि पनि जान चाहन्छु मैले, किनकि अब हामीले अरू क्वेसन पनि त गर्दैछौँ यहाँ, त्यही भएर बाँकी पनि त होलान् अरू, त्यही भएर यसलाई पनि अलिकति ठुलो बनाउन चाहन्छु ङ नम्बर राम्रोसँग लेखेर है। यस प्रकारले यो ङ नम्बर भयो। ङ नम्बर लेखिसकेपछि अब यहाँ मजाले के छ ङ नम्बरमा, हामीले भर्खर भन्यौँ ङ नम्बरमा बी र डी, बी र डी। यसरी यो बी र डी लेखिसकेपछि, अब यस प्रकारको यो सेट तयार गरौँ है। यसरी यो यसरी यस प्रकारले यो तयार गऱ्यौँ। अनि यो बी र डीमा केही साझा होला त? बी र डी हेरेपछि हेरौँ है, पहिला बी र डी केही साझा छ कि नै त्यो हेरौँ, अनि मात्र थाहा हुन्छ। बी र डी यस प्रकारको छ। बीमा चाहिँ 1 3 5 7 9 छ, अनि डीमा चाहिँ यस प्रकारको यो छ भने छैन है। बी र डीमा केही साझा छैन। अब हामीले त्यही कुरा बुझौँ, बी र डीमा केही साझा छैन, यो कुरा बुझौँ पहिला। बी र डीमा केही साझा छैन भने चाहिँ यसलाई छुट्टा छुट्टै बनाऊ। यस प्रकारको एउटा बन्यो, यस प्रकारको एउटा बन्यो है, बी र डी। अब बीमा के के छ त्यो सबै लेखौँ। बी भनेपछि 1 3 5 7 9 हो हैन, 1 3 5 7 9 हो बिजोड सङ्ख्या, 1 1 3 5 7 हैन 9। अनि त्यसपछि डी भनेपछि दुईका दुना अपवर्त्यहरू हुन्, 2 1 2, 2 दुना 4 हैन, त्यहाँ चाहिँ 2 चौको 8, 2 5 10, 2 छक्का 12, लामो छ है यो, अलिकति यसलाई त्यसैले मिलाएर लेखौँ। 2 4 यो अलि हुने भयो है, 2 4 6 8 10 12 14 16, 16 पछि है अलिकति मैले यसलाई राम्रोसँग बनाउन चाहेँ, नो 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 नो, यसरी बनाउनु मिलेन। डी 2 4 6 8 10 12, 12 पछि 14, 14 पछि 16, 16 पछि 18, 18 पछि 20, यसरी हामीले बनाएका छौँ। यसरी हेर्नुभयो भने चाहिँ तपाईँले हामीले डी बराबर के बनाएका छौँ त? गुड, डी बराबर 2 4 6 है, 2 4 6 अनि 8 10 12, त्यसपछि 14 16 18 20, यसरी हामीले यो लेखेका छौँ। अब हामीले डीमा भएका सबै सदस्यहरू यहाँ लेखेका छौँ होइन, 2 4 6 8 10 12 13 12 14 16 18 20, अनि त्यसपछि बीमा भएको 1 3 होइन, 1 3 त्यसपछि 5 7 9 बनाएका छौँ। यसरी यो बनाएका छौँ। अब त्यसै बाहिर जे बच्यो त्यो लेखिदिने, अब बचेको कुरा बाहिर लेखिदिने। जस्तै 1 आइसकेको छ, अनि 2 पनि आइसकेको छ, 3 पनि आइसकेको छ, 4 पनि आइसकेको छ, 5 आइसकेको छ, 6 आइसक्यो, 7 आइसक्यो, 8 आइसक्यो, 9 आइसक्यो, 10 आइसक्यो, 11 छैन, 11 12 आइसक्यो, 13 14 पछि 15 16 पछि 17 17 पछि 18 आइसक्यो, 18 पछि 19 19 है। यसरी हामीले बाहिर चाहिँ 11 13 15 होइन, 11 13 15, 11 13 15 पछि 17 19 यसरी बनाएका छौँ। यो भयो। अब यसरी हेर्दाखेरि यो के हो त? अलग्गिएको समूह हो है। यसरी हामीले यसलाई अलग्गिएको समूह भनेर लेख्न पनि सक्छौँ। देयरफोर बी र डी अलग्गिएका समूह हुन्, समूह हुन् है। यसलाई स्किप गर्दा पनि केही फरक पर्दैन, तपाईँले मजाले यसलाई बुझ्नु होला। खप्टिएको अलग्गिएको बुझेको छ भनेपछि यसलाई स्किप गर्दा पनि त्यस्तो ठुलो केही फरक पर्दैन यहाँ, किनकि अरू यहाँ त्यस्तो गाह्रो केही छैन र यस्तो यो इम्पोर्टेन्ट पनि छैन, जानेकै यो अघिल्लो क्लासमा। अब हामीले यो ङ पछि अब च सी र डी छ, यसलाई पनि बनाइदिउँ होइन, सी र डी छ। अब यहाँ के हुने हो त्यो बुझौँ। सीमा चाहिँ 2 3 5, यहाँ 2 छ, यहाँ पनि 2 छ भनेपछि यो खप्टिएको हुने हो होइन, त्यही भएर अब सी र डी बनाइदिउँ। यो सी र डी, सी र डी च नम्बर, सी र डी। ङ पछि अब च, च हामीले यहाँ लेखौँ, यहाँ च, चमा सी र डी, सी र डी यसरी हामीले बनाएका छौँ। यस प्रकारले यो बनायौँ, यसरी यो गरायौँ र यसरी यो गएका छौँ, यसरी यो गयौँ र यसरी यो गएका छौँ। अब यसरी यो बनाइसकेपछि मजाले यहाँ साझा सदस्य छ, त्यही भएर हामीले ध्यान दिएर बनाऊँ है। यस प्रकारको यो बनाएँ मैले र त्यसपछि अब हामीले अलिकति यो बनाऊँ र अलि यो ठुलो बनाऊँ, किनकि त्यहाँ धेरै होलान्। सी डी, अब सीमा के के छ त्यो कुरा तपाईँले मजाले बुझ्नुहोस् है। सीमा के के छ त्यो कुरा सबै मजाले बुझ्नुहोस्। अब त्यसै अनुसार यहाँ गर्ने हो। सीमा चाहिँ के हो त? सी भनेको, सी सेट भनेको चाहिँ के हो त? 2 3 5 7 हो, अर्थात् बिजोड सङ्ख्याको समूह हो है। बिजोड नै 2 3 5 7 रुट सङ्ख्या, रुट सङ्ख्याको समूह सी भनेपछि। अब सी र डीमा 2 छ, दुइटैमा भनेको 2 छ है, त्यो हामीले लेखौँ। दुइटैमा भनेको 2 छ, त्यो हामीले लेखौँ, 2 लेख्यौँ। अब त्यसपछि सीमा अरू के बच्यो त? 2 आइसक्यो, 2 3 5 7 है, 3 5 7 बच्यो। अनि 2 4 6 8 10 12, 12 पछि 13 14, 14 पछि 15 16, 15 नभएर 16, 16 पछि 17 18, अनि त्यसपछि 20। यसरी हेर्दाखेरि हामीले डीमा चाहिँ के भन्यौँ त? 2 आइसकेको छ, त्यसपछि 4 6 8 10 12 14 है, 4 6 8 10 12 14 अनि 16 18 20, यसरी यसलाई भरेका छौँ। अब बाहिर जे बच्यो त्यो भरिदिने। जस्तै 1 1 आएको छैन, 1 बाहिर भरौँ, 1 यसरी भरे मैले, 2 आइसकेको छ, 3 आइसकेको छ, 4 पनि आइसकेको छ, 5 पनि आइसकेको छ, 6 पनि आइसकेको छ, 7 पनि आइसकेको छ, 8 पनि आइसकेको छ, अनि त्यसपछि 6 आएको छ त, आएको छ, 8 पनि आइसकेको छ, 7 पनि छ, 9 1 9 हैन, 1 9, अनि त्यसपछि 9 पछि 11 बच्यो, 12 आइसकेको छ नि त, 10 पनि आइसकेको छ। अनि त्यसो अब बिजोड सङ्ख्या लेखिदिनु भइहाल्यो, 13 हैन, 15, 15 पछि 17 19, 17 19 है, 1 3 1 3 1 9 11 13 15 17 19 यसरी बचेको छ। यो यस प्रकारको भयो, यही नै हाम्रो एन्सर भयो र यो खप्टिएको समूह बनेको छ है, खप्टिएको समूह बनेको छ। मजाले यसरी यहाँ लेखिदिउँ, देयरफोर सी र डी खप्टिएको अर्थात् खप्टिएका समूह हुन्, यो एन्सर भएको छ। यसरी हामीले लेखेका छौँ। पक्कै पनि तपाईँले यसलाई मजाले यसरी बुझ्नुहुन्छ होला है। यहाँ सी र डीमा चाहिँ यहाँ तपाईँले यदि सी र डी हेर्नुभयो भने सेट सी र डी, यहाँ यो सी र डी, यो सीमा चाहिँ 2 छ हैन, दुईटैमा यो पनि 2 छ। त्यसपछि यहाँ 3 5 7 बच्यो जुन हामीले लेख्यौँ र अरू 2 4 अनि त्यसपछि 4 2 आइसक्यो, 4 6 8 अनि 10 12 14, 10 12 14, त्यसपछि 16 18, 16 18, त्यसपछि 20। अनि यो लेखिसकेपछि अनि बाहिर हामीले लेखिदियौँ 1, अब यो 9 हैन, 11, त्यसपछि 13, यसरी यो बाहिर यस प्रकारले बचेको कुरा लेखिदियौँ। जस्तै 1 छैन लेख्यौँ, अनि 2 छ, 3 छ, 4 छ, 5 छ, 6 छ, 7 छ, 8 छ हैन, 9 बाहिर लेख्यौँ। अनि त्यसपछि 10 छ, 11 2 2 13, अनि 14 9 15 16 9 17 अनि 18 नभएर 19 20 भित्र छँदैछ। यसरी हामीले यसलाई भरेका छौँ। यसरी नै हामीले यसलाई सोलुसन गर्ने हो, अरू यहाँ गाह्रो केही पनि छैन, यति नै हो तपाईँले बुझ्नुपर्ने कुरा भनेको। यहाँ के बुझ्ने त तपाईँले यिनीहरूलाई लेख्न जान्ने सूचीकरण विधिबाट, त्यसपछि भेनचित्र बनाएर खप्टिएका अलग्गिएका छुट्याउन जान्ने। यदि कुनै समूह छन् दुईवटा समूह, ती दुईवटा समूहमा साझा सदस्य छ भनेपछि, अर्थात् कम्तीमा एउटा साझा सदस्य अनि कम्तीमा एउटा फरक सदस्य छ भनेपछि त्यो खालको समूह चाहिँ खप्टिएको हुन्छ। र कुनै समूह छन् हैन, ती समूहमा साझा सदस्य नै छैन भनेपछि त्यो भनेको अलग्गिएको समूह हुन्छ। यसै अनुसार हामीले यो क गऱ्यौँ, ख गऱ्यौँ, ग घ, अनि त्यसपछि अर्को का छ ङ, ङ गऱ्यौँ, यो च गऱ्यौँ। यस प्रकारले हामीले यो क्वेसन नम्बर कतिलाई सोलुसन गरेका हौँ त, क्वेसन नम्बर 5लाई सोलुसन गरेका हौँ। अब हेर्दैछौँ हामीहरूले क्वेसन नम्बर 6लाई। क्वेसन नम्बर 6 यस प्रकार रहेको छ। यो क्वेसन चाहिँ परीक्षामा ठ्याक्कै आउने खालकै छ। यसमा चाहिँ हामीलाई समूह ए र समूह बी का सदस्यलाई सँगैको भेनचित्रमा देखाएको छ भनेको छ। हामीले बुझ्छौँ खप्टिएको अलग्गिएको समूह अनि उपसमूह सबै चिज बुझ्छौँ, अनि परीक्षामा आउने पनि यस्तै खालको भनेर पनि बुझ्छौँ। हामीले मार्क्स पनि पाउँछौँ र कन्सेप्ट पनि बुझ्छौँ है, दुइटै चिज गर्छौँ। त्यसैले मैले परीक्षालाई मात्रै फोकस दिएको होइन, बुझ्नु होला पक्कै पनि। अब यहाँ चाहिँ समूह ए र समूह बी चाहिँ हामीलाई यहाँ यिनीहरूको सदस्यलाई चाहिँ यहाँ सँगैको भेनचित्रमा देखाएको छ होइन। अनि त्यसपछि भेनचित्रमा यहाँ देखाइसकेपछि हामीलाई भनेको छ प्रश्न नम्बर यो कमा चाहिँ समूह ए र समूह बीलाई खप्टिएको वा अलग्गिएको कस्ता समूह हुन्, समूह ए र बी भनेको छ, कस्ता समूह हुन् खप्टिएका अथवा अलग्गिएका भनेको छ, अनि कारण पनि दिन भनेको छ। अब तपाईँले बुझिसक्नु भएको छ, यहाँ समूह हेर्नुभयो भनेपछि के छ त, समूह एमा ए र बी सदस्य छ, अनि समूह बीमा के छ त बी र डी छ। अनि त्यसपछि यी दुइटै यो ए र यो बी दुइटै समूहमा बी भन्ने सदस्य साझा छ भनेपछि एउटा सदस्य साझा छ, कम्तीमा एउटा सदस्य साझा हुनु पर्यो, कम्तीमा एउटा सदस्य फरक हुनु पर्यो। यहाँ साझा सदस्य छ र फरक पनि छ भनेपछि यो के हो त, खप्टिएको समूह हो। त्यसैले हामीले खप्टिएको समूह लेखौँ है, सोलुसन लेखौँ, क नम्बर सोलुसन। अब क नम्बर सोलुसन परीक्षामा यसरी लेख्दा पनि झन् राम्रो है, त्यो सिधै क्वेसनलाई नहालेर यसरी क्वेसन नम्बर क सोलुसन है, यसरी सोलुसन लेख्ने। मैले यो सोलुसन लेखिसकेपछि अर्थात् यस प्रकारले यो सोलुसन हालिसकेपछि अब हामीले मजाले बुझ्छौँ है। यसरी यो सोलुसन हालिसकेपछि अब हामीले के बुझ्छौँ त यसको बारेमा, खप्टिएको अलग्गिएको बारेमा। अब समूह ए र समूह बी खप्टिएको वा अलग्गिएका कस्ता समूह हुन्, कारण दिनुहोस् भनेको छ। समूह ए र समूह बी खप्टिएका समूह हुन्, किनभने कारण पनि सोधेको छ है, किनभने ए र बी समूहमा ए र बी समूहमा बी सदस्य साझा छ। यति लेख्ने एन्सर भयो है। ठिक छ, बुझ्नुभयो पक्कै पनि है। समूह ए र बीलाई खप्टिएको समूह भनिन्छ, अर्थात् समूह ए र बी खप्टिएका समूह हुन्। किनभनेपछि समूह ए र समूह बीमा है, समूह ए र समूह बीमा बी भन्ने सदस्य चाहिँ साझा छ, त्यसैले यो के हो त खप्टिएको समूह हो। र त्यस्तै समूह ए र बीमा कम्तीमा एउटा सदस्य फरक पनि छ भनेर लेख्न पनि सक्नुहुन्छ है। त्यो कुरा पनि लेख्न सकियो किनकि त्यो पनि एउटै हो। अब हामीले ख नम्बरलाई हेरौँ। ख नम्बर सोलुसन है, यसलाई पनि यसरी सोलुसन लेखौँ। अब ख नम्बरमा के छ हामीलाई भनेको त्यो हेर्नुहोस्। ख नम्बरमा समूह एबाट बन्ने कुनै दुईवटा उपयुक्त उपसमूह लेख्नुहोस् भनेको छ। समूह एमा ए र बी छ, अब कुनै दुईवटा भनेपछि ए बी हैन। समूह एबाट बन्ने कुनै दुईवटा उपयुक्त उपसमूहहरू लेख्ने भइहाल्यो। अब हामीले त्यही लेखौँ। समूह एबाट बन्ने कुनै दुईवटा उपसमूहहरू है, दुईवटा उपसमूह है। समूह ए र अर्थात् समूह एबाट बन्ने कुनै दुईवटा उपसमूह, उपसमूहमा पनि उपयुक्त है, उपसमूहमा पनि के त उपयुक्त, दुईवटा उपयुक्त उपसमूह, उपयुक्त उपसमूह, उपसमूह प्रपर सबसेट है। दुईवटा उपसमूह हामीले यसरी लेखेका छौँ। दुईवटा भनेपछि अब हामीलाई पहिला ए बराबर त त्यो दिएकै छ, बी बराबर पनि छ, सी बराबर बनाऊ। सी बराबर के होला त एउटा बुझ्नु भएको छ, एउटा टु मात्र, एउटा ए मात्र लिनुहोस् होइन, अनि त्यसपछि एउटा खाली पनि बनाउन सक्नुहुन्छ तपाईँले। मैले एउटा ए मात्र लिएँ, अनि त्यसपछि सी, अनि एउटा डी बराबर चाहिँ बी लिएँ, एउटा खाली मात्र लिन सक्नुहुन्छ। अब एबी लिए त त्यो के भइहाल्ने भयो त बुझिसक्नुभयो है। यदि एबी नै लियो भने त त्यो अनुपयुक्त भइहाल्ने भयो, त्यसैले ए दिने, ए लिने एउटा, एउटा बी लिने, नभए एउटा ए लिएर एउटा खाली समूह लिए पनि हुन्छ, नभए एउटा डी लिएर एउटा खाली समूह, एउटा बी लिएर खाली समूह पनि लिन सकिन्छ है। यसरी हामीले यसलाई बुझ्न सक्छौँ। ए र बी यस प्रकारले बनाएका छौँ, कुनै दुईवटा उपयुक्त उपसमूह है। कुनै कम्तीमा मतलब केही सदस्य मात्रै साझा, केही सदस्य मात्रै लिएर सबसेट बनाउनु पर्यो है। अब ग नम्बरमा माथि दिएका खप्टिएका समूह ए र बीलाई अलगिएको समूह बनाउन के गर्नुपर्छ भनेको छ, कारणसहित लेख्नुहोस् भनेको छ। यस्तै खालका क्वेसन सोध्छन् भने मैले, र अब यो के हो तपाईँले बुझिसक्नु भएको छ है, बुझ्नुभयो पक्कै पनि बुझ्नुभएको छ। खप्टिएको समूह किन बनेको हो त यो ए र बी किन हो थाहा छ, बी सदस्य साझा भएर, ए र बी समूहमा बी सदस्य साझा भएर यो खप्टिएको समूह बनेको हो। अब यदि यो बी सदस्य नै हटायौँ भनेपछि हामीले खप्टिएको समूह बन्छ त बन्दैन, अनि अलगिएको बन्छ है, बुझ्नुहुन्छ पक्कै पनि। अब हामीले त्यही कुरा लेखौँ। ग नम्बर माथि दिएका खप्टिएका समूह ए र बीलाई अलगिएको बनाउन के गर्नु पर्ला त है। समूह ए र बीलाई, समूह ए र बीलाई अलगिएको, बीलाई अलगिएको समूह बनाउन ए र बी समूहको साझा सदस्य, साझा है सदस्य बीलाई हटाउनु पर्छ, हटाउनु पर्छ। यति नै यसको एन्सर भयो। पक्कै पनि तपाईँले अब यसलाई बुझिसक्नु भएको छ है, मैले केही भनिरहनु पर्छ जस्तो लाग्दैन। अब यसरी हामीले यसलाई बुझ्न सक्छौँ, यस प्रकारले यसलाई बुझ्ने हो। अब यहाँ यसरी बनाइसकेपछि भइहाल्यो है। दुइटैमा साझा रहेको सदस्य बीलाई हटायो भनेपछि यो के हो त अलगिएको समूह हो। यसरी हामीले यो क्वेसनलाई यहाँ बनाउन सक्छौँ है।
अब अलग किन हुन्छ त्यसपछि, किनकि यी दुईटैमा केही सदस्य साझा रहँदैन, अर्थात् कुनै पनि सदस्य साझा रहँदैन। त्यसैले तपाईँले पहिला क नम्बर लेख्ने, त्यसपछि ख नम्बर लेख्ने, तल ग नम्बर लेख्ने। मैले चाहिँ यहाँ एउटैमा यस प्रकारले बुझिन अर्थात् बुझाउन सजिलो होस् भनेर लेखेको हुँ, बुझ्नुभयो पक्कै पनि। यस्तै खालको क्वेसन परीक्षामा आउँछ भने मैले आउँछ। अब 6 नम्बर पछि क्वेसन नम्बर 7 लाई हेर्दैछौँ। क्वेसन नम्बर 7 यस प्रकार रहेको छ। यो क्वेसन चाहिँ हामीलाई यस प्रकारले सोधेको छ। यहाँ चाहिँ समूह एम र एन छन्। यहाँ चाहिँ सँगैको भेनचित्रमा यिनीहरूलाई चाहिँ सदस्यहरू पनि दिएको छ एम र एनको। एममा चाहिँ कति छ त बुझ्नुभएको छ है, एममा ए बी सी छ अनि समूह एनमा कति छ त यहाँ पनि बी डी एफ छ है, यस प्रकारको छ। अनि हामीलाई क नम्बरमा भनेको छ समूह एम र एनबाट बन्ने उपयुक्त र अनुपयुक्त उपसमूह लेख्नुहोस् भनेको छ। परीक्षामा चाहिँ एउटा एउटा मात्र लेख भनेर वा तोकेरै सोध्छ, अनि एक मार्क्सको मात्र सोधेको छ भने एक दुई मात्र लेख्नु होला। यसरी पुरै धेरै लेख भन्दैन किनकि यति धेरै छन्, यहाँ धेरै बन्ने हुन्, त्यही भएर बुझ्नुभयो है मेरो कुरा पक्कै पनि। अब हामीले यसै अनुसार मजाले सोलुसन गरौँ। त्यसको लागि यहाँ मैले सोलुसन एन्ड here लेख्छु है सबैभन्दा पहिला, अर्थात् प्रश्न नम्बर क सोलुसन एन्ड here लेखौँ। क नम्बर सोलुसन लेखेँ। अब समूह एमबाट, समूह एम है, एमबाट बन्ने उपयुक्त है, अलिकति राम्रोसँग लेखौँ, उपयुक्त र अनुपयुक्त उपसमूहहरू। समूह एमबाट बन्ने उपयुक्त र अनुपयुक्त उपसमूहहरू है। अब सबैभन्दा पहिला याम बराबर के छ त्यो लेखे पनि भइहाल्यो। मैले चाहिँ यहाँबाट एउटा खाली समूह बनाएँ, एउटा खाली बन्छ है, नाम दिए पनि भयो नदिए पनि भयो। अब यो खाली समूह यस प्रकारले बनाइसकेपछि अनि त्यसपछि अब ए मात्रै, एउटा बी मात्रै, एउटा एबी पछि सी छ, एउटा सी मात्रै। अब एउटा वाला सदस्य सकियो, एबिसी बनायो। अब दुईवटा ए र बी हैन कमा ए र बी पछि अब ए र सी, ए र सी, एबी हैन, अनि एसी, अब बिसी, बिसी, अनि त्यसपछि यो बनाइसकेपछि बिसी बनाइसकेपछि अनि अब एबिसी, बिसी बनाइसकेपछि एबिसी, यो भनेको चाहिँ यो एबिसी वाला छ नि, यो भनेको अनुपयुक्त उपसमूह है। अब यो बुझिहाल्नुहुन्छ, हामीलाई तोकेर भनेको छ, त्यही भएर यसरी हामीले लेखिदिएको छौँ। यसरी हेर्दाखेरि तपाईँले पक्कै पनि बुझ्नुभयो, एउटा एबिसी मात्र भयो होइन, यस प्रकारले यो है एबिसी मात्र भयो, एउटा खाली भइहाल्यो। अनि त्यसपछि एउटा एबी भयो, अनि एउटा एसी भयो, अनि एउटा बिसी भयो। अनि त्यसपछि अर्को भनेको चाहिँ के भयो त, एउटा एसी भइसकेपछि सकियो। अनि त्यसपछि अर्को के भयो त, मजाले बुझ्नुभयो है। अब एसी पछि बिसी पनि भयो, अनि त्यसपछि यस प्रकारले भन्यो, अनि सबै सदस्य भनेपछि हामीले यस प्रकारले बनाएका छौँ यसलाई है। अब यो एबिसी सबै सदस्यवाला पनि भयो, यति नै भयो। अब फेरि अगेन हामीले अझै अगाडि गर्नुपर्नेछ, अर्थात् अब अगाडि के छ त, समूह एनबाट बन्ने उपयुक्त र अनुपयुक्त युक्त उपसमूहहरू, अनुपयुक्त उपसमूह है, उपसमूहहरू। जस्तै एउटा खाली बन्ने भयो हैन, अनि त्यसपछि एउटा बी मात्र बन्ने भयो, अनि त्यसपछि एउटा खाली बी, त्यसपछि गुड बुझ्नु भएको छ है, एउटा खाली बन्छ, त्यसपछि एउटा बी बन्ने भयो, एउटा डी बन्ने भयो, अनि त्यसपछि एउटा एफ मात्रै पनि बन्ने भयो, बी डी एफ मात्र बन्ने भयो। त्यसलाई तपाईँ लेखेर पनि गर्न सक्नुहुन्छ यदि बुझिएन भनेपछि। बी र डी बन्ने भयो, अब दुईवटा सदस्यको बी र डी पछि अब बी र एफ, बी र F, B comma F, B comma F बन्ने भयो एउटा, अनि बी कमा एफ पछि बी डी हैन, अनि त्यसपछि बी एफ, अब डी एफ, डी एफ पनि बन्ने भयो, र है, र अब अनुपयुक्त हो त्यो लास्टको वाला भन्ने कुरा बुझ्नु होला, बी डी एफ, यति भयो, यति नै यसको एन्सर भयो। यसरी हामीले यसलाई बनाएका छौँ। यसरी हेर्दाखेरि यस प्रकारले हामीले यसलाई समाधान गरेका छौँ। अब यहाँबाट चाहिँ अब यहाँ के बन्यो त, एउटा खाली समूह बन्यो हैन, एनबाट पनि एउटा खाली समूह बन्यो, त्यसपछि एउटा बी मात्र बन्यो, एउटा डी मात्र बन्यो, एउटा एफ मात्र बन्यो, यो एउटा मात्र सदस्य भएको होला है। अनि त्यसपछि एउटा बिडी बन्यो, अनि एउटा बी एफ बन्यो, अनि एउटा बी एफ पछि अनि डी एफ बन्यो एउटा, अनि त्यसपछि बी डी एफ बन्यो, तिनटै सदस्यवाला। यसरी बनेको छ। यति नै हाम्रो एन्सर भएको छ। अब हामीलाई यो क नम्बरमा यति नै भनेको, अब क्वेसन नम्बर खमा के भनेको छ त्यो कुरा तपाईले यहाँ हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर खमा के भनेको छ भनेपछि के समूह एम र एनबाट बन्ने सबै अर्थात् बन्ने उपयुक्त उपसमूहहरू बराबर छन्, बन्ने उपयुक्त उपसमूहहरूको संख्या बराबर छ भनेर सोधेको छ। यस बराबर छ। बराबर छन् कि छैनन्? छन्। सबैभन्दा पहिला तपाईले बुझ्नुपर्ने कुरा भनेको चाहिँ मैले यसलाई एक्सप्लेन गर्न चाहन्छु। जस्तै यहाँ तपाईले यो एम र एनबाट, यो एम र एन यो दुईटा समूह छन्, यहाँबाट कतिवटा सबसेटहरू बन्छन् भन्ने कुरा तपाईले जान्न चाहनुहुन्छ भनेपछि 2 को पावर एन सूत्र लगाउने के, अनि सेटमा भएका सदस्य हाल्ने। जस्तै एन भनेको सेटमा भएका सदस्य, जस्तै एमबाट 1 2 3 अर्थात् एबिसी छ, तिनवटा छन् भनेपछि 2 को पावर 3 यहाँ 8वटा सदस्य बन्ने हुन्। अनि खमा पनि बी डी एफ छ, दुईटा छन्, यहाँ पनि 3वटा छन् भनेपछि 2 को पावर एन बराबर यहाँ पनि यो एन बराबर पनि त्यति नै छन् है, एम बराबर पनि त्यति छन्। त्यसपछि यो भने 8 हुने हो, 2 2 2 के 2 2 4 4 2 8 है, यति नै भन्ने हो। भनेपछि अब यहाँ 8 नै बन्ने हो भन्ने कुरा हामीलाई थाहा छ भनेपछि अब पक्कै पनि एउटा त अनुपयुक्त उपसमूह हुने भयो अनि अरू बाँकी 7वटा चाहिँ उपयुक्त हुने भयो। अब यहाँ गिनेर हेर्न पनि सक्नुहुन्छ 7वटा ठ्याक्कै 8वटा भयो कि भएन भन्ने कुरा। जस्तै यहाँ हेर्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8 बने हैन। यहाँ पनि हेर्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8वटा बने है। र यदि अनुपयुक्त उपयुक्त मात्रै हेर्नुभयो भने चाहिँ 1 2 3 4 5 6 7 हैन, यहाँ पनि 1 2 3 4 5 6 7 यसरी यसलाई बुझ्ने के है। बुझ्नुभयो पक्कै पनि, यसरी यसलाई बुझ्नु होला। यसरी हेर्दाखेरि बराबर छन् कि छैनन् त पक्कै पनि है। देयरफोर अब अर्थात् क्वेसन नम्बर ख हामीले समाधान गरौँ। ख नम्बर समूह है, समूह सोलुसन। अब के लेखौँ त, के समूह एम र एनबाट बन्ने उपयुक्त उपसमूहको समूहहरूका सङ्ख्या बराबर छन्? छन् है। एम र यदि सदस्य दुईटा समूह छन्, ती समूहमा सदस्यहरूको सङ्ख्या बराबर छन् भनेपछि बराबर छन् है। एम र एन परीक्षामा पनि यसै प्रकारले कन्सेप्ट सोध्यो भने बुझ्ने है। यदि समूह एम र एनबाट समूह एम र एनबाट बन्ने उपयुक्त उपसमूहहरूको सङ्ख्या बराबर छन् अर्थात् छन्, किनभने दुईटैमा 7वटा छन्, पक्कै पनि बुझ्नुहुन्छ है। एम र एनबाट बन्ने उपयुक्त उपसमूहहरूको सङ्ख्या बराबर छ, यति नै यसको एन्सर भयो। 7वटा छन्, त्यो पुरै डिटेलले लेखिरहन आवश्यक छैन। अब यसरी हामीले यसलाई समाधान गरेका छौँ। यति नै हो हाम्रो अब यो क्वेसनमा, अर्थात् यहाँ बुझ्नुपर्ने कुरा भनेको यो हामीले 7 नम्बरको खलाई सल्भ गऱ्यौँ। अब हामीले यदि यहाँ 7 को गमा हेऱ्यौँ भने समूह एम र एमबाट कुन सदस्य झिक्यो भने समूह एम र एन अलगिएका समूह बन्छन् लेख्नुहोस् भनेको छ। यस्तै टाइपको क्वेसन सोध्छ है परीक्षामा, बुझ्नु होला। अब यहाँ एम र एनलाई अलगिएको हुन भनेको छ, अलग यो खप्टिएको के कारणले छ त, बी सदस्यको कारणले गर्दा छ। यो बी सदस्यलाई हटाइदिउँ है। अब त्यही भन्ने त्यही लेख्ने, अर्थात् ग नम्बर हामीले यहाँ ग नम्बर सोलुसन यहाँनिर लेखिदिन्छु मैले, ग नम्बर सोलुसन लेखेँ मैले। अब हामीले योलाई अलगिएको बनाउन लागि के गर्नुपर्छ त, बी सदस्य झिक्नुपर्छ। समूह एमबाट कुन सदस्य झिक्यो भने यस्तो लेखिदिउँ, समूह एमबाट कुन सदस्य झिक्यो भने समूह एमबाट बी सदस्य झिक्यो भने है, झिक्यो भने समूहहरू एम र एन अलगिएका समूह बन्छन्। यसरी हामीले लेखेका छौँ, किनकि साझा सदस्य एम को कारणले गर्दा नै खप्टिएका बनेका थिए, त्यसैले के झिक्नुपर्छ त, बी सदस्यलाई झिक्नुपर्छ। यति कुरा हामीले बुझिसकेपछि पुग्छ। अब यति कुरा हामीले बुझ्यौँ र यसरी हामीले क नम्बर, ख नम्बर र ग नम्बरलाई मजाले सोल्युसन गऱ्यौँ। परीक्षामा यस्तै टाइपको क्वेसन बन्छ, तर यहाँ पुरै यति धेरै उपयुक्त अनुपयुक्त लेख भन्दैन, एक दुई भनेर तोकेर भन्छ होला, किनकि लामो समय जान्छ, त्यसैले विद्यार्थीहरूको क्षमता जाँच्नका लागि त्यस प्रकारका क्वेसन सोधिन्छन्। अब यहाँ बुझ्नुपर्ने कुरा भनेको चाहिँ परीक्षामा आउने क्वेसन त परीक्षामा कस्ता खालका क्वेसन आउँछन् अनि कसरी मैले सल्भ गर्ने भन्ने कुरा पनि त ध्यान दिने, त्यो त जरुरी नै छ है। तर बढी कुरा भनेको चाहिँ यिनीहरूलाई बुझ्ने के उपयुक्त के हो, अनुपयुक्त के हो, अनि त्यसपछि यिनीहरूको कन्सेप्ट बुझ्ने, ताकि यदि तपाईँले कन्सेप्ट बुझ्नुभयो भने अर्थात् तपाईँलाई क्वेसनहरूलाई कसरी समाधान गर्ने एउटा प्रोसेस थाहा छ भनेपछि तपाईँ जस्तासुकै क्वेसन, जस्तासुकै नयाँ उल्टा सुल्टा जस्तोसुकै तरिकाले क्वेसन निर्माण गरे पनि तपाईँले सल्भ गर्न सक्नुहुन्छ। तर तपाईँले जस्ट एउटा यसरी क्वेसनहरूलाई जस्तै कोही विद्यार्थीहरू हुन्छन् नि, एउटा क्वेसन छ त्यो क्वेसनलाई सर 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 लेख्दै लेख्दै जाने होइन, अनि त्यसपछि सकियो भनेपछि त्यसलाई दुई तिनचोटि लेख्ने, त्यो यसरी सल्भ गर्ने है भन्ने कुरा त्यो एउटा क्वेसनलाई मात्रै थाहा हुन्छ क्या तिनीहरूलाई। त्यसले गर्दा त्यही क्वेसन परीक्षामा आउँछ भन्ने छैन र आउनुपर्छ भन्ने पनि छैन है। त्यसैले फरक फरक क्वेसन बन्छन्, आफूले चाहिँ बुझ्ने भनेको कन्सेप्ट है, के के छ, अनुपयुक्त उपसमूह, उपयुक्त उपसमूह के हो भन्ने कुरा तपाईँले बुझ्नुभयो, अलगिएका खप्टिएका समूह के हुन् भन्ने कुरा मजाले बुझ्नुभयो भने तपाईँलाई जस्तासुकै क्वेसन दिए पनि तपाईँले जस्तोसुकै क्वेसन आफैले निर्माण गरेर पनि बनाउन सक्नुहुन्छ। यसरी गर्ने है, बुझ्नुभयो पक्कै पनि। यसरी हामीले यो क्वेसन नम्बर 7 लाई सोल्युसन गऱ्यौँ। अब हेर्दैछौँ हामीहरूले क्वेसन नम्बर 8 लाई। क्वेसन नम्बर 8 मा भनेको छ हामीलाई यदि यास बराबर एसओएनवाई भए तलबाट अर्थात् यसबाट बन्ने कुनै पाँचवटा उपयुक्त उपसमूह S1, S2 and S1, S2, S3 and S4 अनि S5 पाँचवटा यस उपसमूहहरू निर्माण गर्ने, उपयुक्त उपसमूहहरू निर्माण गर्ने अनि त्यसपछि तलको सम्बन्धलाई भेनचित्रमा देखाउनुहोस् भनेको छ। उसरी त यो क्वेसन तपाईँले मजाले सल्भ गर्न सक्नुहुन्छ होला है पक्कै पनि, किन भनेपछि उपयुक्त उपसमूह निर्माण गर्न आउँछ तपाईँलाई क, ख, ग, घ, ङ, च, छ, ज, झ, ञ यति धेरै छन् है। अब यति सबैको यो भेनचित्र बनाउन यो अलिकति टाइम कन्ज्युमिङ टाइपको लाग्ने भयो मलाई, तैपनि मैले प्रयास गर्छु है, सोलुसन गरेँ र अब तपाईँले आफैले यसलाई गर्ने प्रयास गरेको झन् राम्रो। अब यहाँ सबैभन्दा पहिला हामीलाई दिएको छ है, सोलुसन लेखौँ। अब यास बराबर दिएको छ हामीलाई सोनी है, यास बराबर SONY है, SONY दिएको छ। अब यसबाट बन्ने, यसबाट बन्ने पाँचवटा है, कुनै पाँचवटा यसबाट बन्ने पाँचवटा उपयुक्त है, प्रपर सबसेट, उपयुक्त उपसमूह प्रपर सबसेट चाहिँ बनाउनु पर्ने हो, उपसमूहहरू पाँचवटा है। अब उपयुक्त उपसमूह भनेपछि सबैभन्दा पहिला यहाँ मैले नाम पनि दिन चाहन्छु हैन, S1 भनेको अलरेडी भनेको छ है, त्यहाँ S1 भनेको छ, S1 बराबर अब के छ त, एउटा एउटा मात्र लिएर बनाउन सक्नुहुन्छ क्या तपाईँले। जस्तै S1 बराबर मैले S मात्रै लिएँ अगाडिको हैन, अनि त्यसपछि S2 बराबर मैले एउटा O मात्र पनि त लिन सक्छौँ हामीले हैन, मैले SO लिएँ, अब SO लिएँ हैन, अनि त्यसपछि S3 बराबर मैले अरू केही नै लिन्छु, जस्तै S3 बराबर मैले SO आइसक्यो, अब SON पनि त हुन्छ हैन, त्यो SON पनि त हुन्छ, यदि SONY लियो भने पो अनुपयुक्त हुने हो त हैन। अनि त्यसपछि S3 पछि S4, S4मा पनि एउटा SON हामीले लिइसकेका छौँ, लास्टको NY मात्र लियौँ हैन, त्यो लिए पनि त बन्छ। अनि त्यसपछि 5 अर्को S5 पनि भनौँ, अर्थात् सेट 5, अब NY लिइसकेका छौँ, अब अरू केही लियौँ, जस्तै ONY पनि लिन सक्छौँ, त्यसपछि अरू SN मात्र पनि लिन सक्छौँ हैन, O मात्र पनि लिन सक्छौँ हामीले, ON मात्र लिन सक्छौँ, तर मैले चाहिँ अहिले ONY लिएँ, ONY लिएँ किनकि यति लिएपछि सेट बनाउन राम्रो हुन्छ, ONY set राम्रो देखिन्छ भनेको हो कि है, ONY लिएँ मैले। तपाईँले सिधा चारवटा जस्तै एउटा एकचोटि यास, एकचोटि ओ, एकचोटि एन अनि एकचोटि वाइ मात्र लिन सक्नुहुन्छ, अनि लास्टमा यास ओ मात्र लिन सक्नुहुन्छ, यो लिए पनि एउटै हो। बुझ्नुभयो मैले के भने? पक्कै पनि है, बुझ्नुभयो पक्कै पनि। यदि तपाईँले चाहनुभयो भने चाहिँ एकचोटि यास मात्र लिनु होला, एकचोटि ओ मात्र लिनु होला, एकचोटि एन मात्र लिनु होला, एकचोटि वाइ मात्र लिनु होला। यसो गरेपछि अर्कै टाइपको सेट त्यो भेनचित्रमा बन्छ के है, छुट्टा छुट्टै त्यो बुझ्नुहुन्छ। यसरी मात्र लिएर अनि लास्टमा यो एसओ मात्र लिए पनि भइहाल्यो हैन, नभए एसओ एनवाई, पहिला एसओ मात्रै त्यसपछि एनवाई मात्र लिने हैन, त्यसपछि ओएन मात्र लिने, छुट्टा छुट्टै बनाउन सक्नुहुन्छ जति धेरै भन्छन्। मैले चाहिँ यसरी 5वटा निर्माण गरिदिएको छु। अब यो निर्माण गरिसकेपछि अब यो यी सबै निर्माण गरिसकेपछि यी तलका सम्बन्धलाई चाहिँ भेनचित्रमा देखाउने, S1 र S2लाई भेनचित्रमा देखाउने, यस्तै खालका कुरा छन् कि अब है। अब क नम्बर यहाँ माथि मैले लेखेँ क नम्बर, यहाँ लेखेँ है, सानो बनाउँछु क नम्बर। अब क नम्बर भनेपछि हामीले मजाले बनाइदिउँ है क नम्बर। अब यिनीहरूको सम्बन्धलाई मात्रै भेनचित्रमा देखाउनु पर्ने हो, त्यही भएर अरू केही पनि छैन त्यस्तो। अब क नम्बरमा के छ, S1 र S2, अब S1 र S2 छ भनेपछि अब यसलाई देखाइदिउँ भेनचित्रमा, यसरी बनाइदिउँ, यसरी हैन, यसरी यसलाई, अनि त्यसपछि यस प्रकारले यसलाई र यसरी यसलाई। अब S1 र S2 यस प्रकारको छ, S1 र S2 मा केही साझा छ, एस एस साझा छ है, एस साझा छ दुइटैमा। त्यसैले यो दुइटैमा एस साझा भएको कारणले गर्दा यसरी बनायो, यो एस दुइटैमा साझा भयो। दुइटैमा एस साझा भइसकेपछि यहाँ चाहिँ केही बचेन भनेपछि यसको यो भित्रवाला पनि भन्ने भयो है, त्यो हामीले अगाडि गरेका थियौँ। अनि त्यसपछि यसपछि ओ ओ बच्यो है, एस ओ, यहाँ ओ थप्ने भइहाल्यो। यो के हो, S1 हो, S1, यो S2 हो। अब यहाँ यदि तपाईँले हेर्नुभयो भनेपछि S1मा एस छ अनि यहाँ पनि एस छ, दुइटैमा साझा आइहाल्यो अनि ओ बचेको छ, त्यो लेख्यौँ हामीले। अब तपाईँले यो S2लाई ठुलो बनाएर त्यहाँभित्र S1लाई पनि बनाउन सक्नुहुन्छ है, त्यस प्रकारले पनि बनाउन सक्नुहुन्छ। यस प्रकारले यु बनाएका छौँ, यति नै हो। अब यु भनेपछि बाँकी बचेका पनि लेखिदिउँ त होइन, लेखिदिउँ बाँकी बचेका पनि। यु भनेपछि हामीलाई तलका सम्बन्धलाई भेनचित्रमा देखाउनुहोस् भनेको छ, तलका सम्बन्धलाई भेनचित्रमा देखाउनु त भनेको छ, तर हामीले यु पनि त यहाँ लेखेका छौँ, त्यसैले त्यसलाई पनि त देखाइदिन सक्छौँ बाहिर होइन, त्यसलाई पनि देखाउन सक्छौँ हामीले। त्यसैले मैले चाहिँ देखाइदिएँ, तपाईँले नदेखाए पनि त्यस्तो फरक पर्दैन, किनकि तलका सम्बन्धलाई नै मात्रै भनेको छ यहाँ। अब यास ओ आयो होइन, एनवाई एनवाई। अब यसरी हेर्दाखेरि हामीले यास ओ दुइटै पायौँ होइन, एस ओ दुइटै पाएका छौँ भित्र, अनि त्यसपछि एनवाई बाहिर लेखिदिएँ मैले। अब एस ओ एनवाई भएको छ है, यसरी हामीले यसलाई लेख्यौँ। अब यस प्रकारले यसलाई लेखिसकेपछि अब बाँकी अर्को क्वेसन छ ख नम्बर, त्यसलाई पनि यसरी नै बनाइदिन सक्छौँ हामीले। ख नम्बरमा S1 र S3, S1 र S3 छ। अब S1 र S3 मा केही कमन छ कि नै त्यो चेक गर्नु होला। S1 मा एस छ, S3 मा पनि एस छ, भनेपछि दुइटैमा एस कमन छ, त्यसैले त्यो पनि लेखिदिन हामीले है, त्यसलाई पनि लेखिदिन सक्छौँ। अब मजाले यसलाई बनाइदिउँ यसरी यसरी है, यस प्रकारले यसरी, अनि त्यसपछि यसरी जाउँ र यसरी यसलाई कोरिदिन सक्छौँ है, यस प्रकारले यसलाई यस प्रकारले। ल अब S1 अनि त्यसपछि S3, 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 S1 अनि S3। अब S1मा के छ त, एस छ, अनि S3मा पनि एस छ, दुइटैमा एस छ। अब ओएन, ओएन बच्यो है, ओएन बच्यो। यसरी हामीले यो बनाएका छौँ यो है, ख नम्बरको एस बिचमा आयो अनि ओएन ओएन यसरी लेख्यौँ। अनि त्यसपछि एस ओ एन बाहिर वाइ बचेको छ, त्यो बाहिर वाइलाई पनि लेखिदिउँ है, लेख्न मन छ भने लेख्नु होला। यसरी हामीले एस ओ एन वाइ लेख्यौँ, यति नै यसको एन्सर भइहाल्यो है। अब ग नम्बर हेर्नुभयो भने तपाईँले त्यहाँ के भेटाउनुहुन्छ त्यो गर्नुहोस् है। ग नम्बर मैले यहाँ गरिदिन्छु, ग नम्बर है, ख नम्बरमा एस र थ्री, ग नम्बर एस र फोर, S1 र S4 छ। अब S1 र S4लाई पनि गरौँ, यसरी जाउँ यौँ यौँ है, S1 र S4 मजाले यसरी जाउँ। अब यो सानो भयो अलि, यति पनि उ नगरौँ होइन, अलिकति बनाउँ। S1 र S4, S1 र S4, S1 अनि S4, S1 S4। अब S1 र S4 दुइटैमा केही साझा छ त? केही साझा छैन, एन छ, एन छ है, एन छ, दुइटैमा एन साझा छ। नो नो, S1 हो, नो है, S1। यसलाई यहाँ हेरौँ राम्रोसँग पहिला। S1, S1मा एस छ अनि S4मा एनवाई छ, भनेपछि यहाँ केही साझा छैन। S1 र S4मा केही साझा छैन, त्यसैले अब यसलाई अर्कै तरिकाले बनाऊ, यसरी छुट्टै बनाऊ, यसरी छुट्टै बनाऊ है। अब S1मा के छ, एस छ त्यो लेख्यौँ, अनि S4मा एनवाई छ, एनवाई छ लेख्यौँ। अब S4मा चाहिँ एनवाई छ लेख्यौँ, यहाँ एस लेख्यौँ। अब एसओ, एसओ एनवाई अब भइहाल्यो है। अब यो बाहिर ओ पनि थपिदियौँ किनकि एस छँदैछ भित्र, अनि त्यसपछि ओ पनि बाहिर लेख्यौँ हामीले, अनि त्यसपछि एनवाई लेख्यौँ। ख पछि अब ग, ग नम्बर, ग नम्बर, ग पछि अब ग, यो ग है। अब घ, घ नम्बर, अब घ नम्बर, घ नम्बरमा हामीलाई S1 र S5 छ, S1 र S5 छ। अब त्यसलाई पनि मजाले गरौँ, यसरी जाउँ, यसरी जाउँ, यसरी यसरी है। S1, S1, S1 र S5, ONY no no है, ONI, त्यसैले नो, यसरी बनाऊ। अब यसरी यो S1 भयो, यो S5 भयो हैन, अनि S1मा एस छ अन्ली, अनि S5मा ONY, ONY छ। यसरी हामीले एस लेख्यौँ भने अनि ONY लेखेका छौँ। यो लेखिसकेपछि अनि SONY भएको छ, त्यो बाहिर केही बस्दैन, त्यसपछि त्यो छोडिदिउँ। अनि त्यसपछि क ख ग घ बनाइसकेपछि हैन यो हामीले गऱ्यौँ, यो पनि गऱ्यौँ, यो पनि गऱ्यौँ अनि यो पनि गऱ्यौँ। अब प्रश्न नम्बर ङमा के भनेको छ भनेपछि S2 र S3 ङ नम्बरमा है, ङ नम्बरमा के भनेको छ S2 र S3। अब हामीले त्यो पनि बनाइदिउँ त हैन, त्यो पनि त्यसलाई पनि बनाउँदा के हुन्छ ङ नम्बर S1 no ङ नम्बरमा S2 र S2 र S2 ङ नम्बर S2 र S3 S3 S2 र S3 बनाइदिउँ। यसरी यहाँ जाउँ है, मजाले अलिकति यसलाई माथि जान पनि सक्छौँ हामी, मजाले अलिकति माथि जाउँ है, यसरी यसलाई जाउँ र यसरी यहाँ जाउँ, हिउँ बनाउँ, यस प्रकारले यसलाई बनाउँ र यसरी बनाइदिन सक्छौँ। अब S1 भनेपछि S2 र अब यो S3मा केही कमन छ, S2मा SO छ, यहाँ छ, कमन छ, कमन छ, त्यही भएर कमनवाला पार्ट बनाउनु पर्यो, ठिक छ है, अलि राम्रोसँग यस प्रकारले। अब यो S2 भयो, यो S3 भयो, S2 र S3 लेखेपछि S2 र S3मा दुइटैमा के कमन छ त यहाँ चेक गर्नु होला, S2 र S3 SO छ, SO छ, दुइटैमा SO छ, त्यसैले त्यो SO लेखिदिउँ है, दुइटैमा SO लेखिदिउँ। बुझ्नुभएको छ है कसरी के बनाइरहेको छु भन्ने कुरा, SO SO। अनि त्यसपछि अब S2मा SO आइसकेको छ, अनि S3मा SO आइसक्यो, N SO, अनि त्यसपछि ङ नम्बर SO, त्यसपछि N, अब SONY बाहिर लेखिदिउँ भइहाल्यो। ङ पछि यसरी च छ, यी बाँकी तपाईँ आफै बनाउनुहुन्छ कि मैले बनाइदिउँ कि के हो, बनाइदिउँ, बाँकी यसरी नै बनाउने हो, तपाईँले सक्नुहुन्छ है पक्कै पनि। ल दुईवटा बनाइदिन्छु अब मैले, यो च तपाईँ आफैले बनाउनु होला, जो तपाईँ आफैले बनाउने हो नि त्यसलाई मैले हाइलाइट गरिदिन्छु है। यो च तपाईँ आफैले बनाउनु होला, च आफैले बनाउनु होला है, बुझ्नुहुन्छ, च आफैले बनाउनु होला। अनि त्यसपछि यो छ पनि आफैले बनाउनु होला है, छ पनि आफैले बनाउनु होला, च र छ दुइटै आफैले बनाउनु होला। त्यसपछि ज म बनाइदिन्छु, ल झ पनि आफैले बनाउनु होला है, ज मैले बनाइदिन्छु, झ पनि आफै बनाउनु होला। तपाईँलाई आफूलाई बनाउने जुन हो नि त्यो मैले त्यहाँ तपाईँ आफैले बनाउनेवाला जुन छ नि त्यसलाई मैले हाइलाइट गरिदिएको छु है। च छ तपाईँले बनाउनु होला, ज मैले बनाइदिन्छु, ल ज ज है, त्यति बनाउनु होला। ओके ठिक छ, बनाउनुहुन्छ है, यति बनाउन सक्नुहुन्छ, यत्रो धेरै सिकाएँ, यति नबनाएर त कहाँ हुन्छ है। र फेसबुक पेजमा मलाई म्यासेज गर्न सक्नुहुन्छ, मैले त्यहाँ सिकाइदिन्छु यदि गाह्रो भयो भने, नभएपछि है, नभएपछि तपाईँले स्क्रिनसट पनि पठाउनु होला, सोल्युसन गरेको मैले हेर्नेछु है। ज नम्बरमा S3 र S4 छ है, S3 र S4, S3 SONY SON अनि NY भनेपछि यहाँ कमन छ, त्यसैले यो कमनवाला पार्ट छ भएको कारणले गर्दा यसलाई राम्रोसँग बनाऊ। यसरी भयो, यसरी भयो, यसरी यो भयो, यसरी यो भयो, यो के हो त? गुड। यो ज नम्बरमा के भनेको छ त्यो लेखौँ न पहिला। ज नम्बरमा S3 S4, S3 र S4, यहाँ S3 लेखौँ अनि यहाँ S4 लेखौँ, S4 लेखौँ। S3मा के कमन छ? S3 र S4मा पक्कै पनि है N common छ, N common छ, त्यो एनलाई राम्रोसँग कमन बनाएर लेखौँ यसरी। ल N common छ। अब दुइटैमा N common लेखिसकेपछि S3 र S4मा N common लेखिसकेपछि अब यहाँ S3मा चाहिँ SO बच्यो अनि यहाँ NY बच्यो है, Y बच्यो, यहाँ SO बच्यो। यसरी हेर्दाखेरि ज नम्बरको हामीले के पायौँ त? पक्कै पनि है SO यता पाएका छौँ अनि N बिचमा अनि यसरी Y र SONY छ। अब यो यसपछि केही गर्नु पर्दैन। अनि त्यसपछि ज मैले गरिदिएँ, ज पछि अब झ तपाईँ आफैले गर्नु होला, झ पछि अब याम पनि मैले गरिदिन्छु है, यहाँ यो यहाँ पनि गरिदिएँ। अब यहाँ नम्बर लेखौँ, यहाँ नम्बर लेखौँ। यहाँ नम्बरमा हामीसँग के छ त? बुझ्नुभयो है। यहाँ नम्बरमा S4 र S5, S4 र S5 छ। अब S4 र S5मा NY NY छ, S4 र S5मा दुइटैमा साझा पनि छ, अनि त्यसैले हामीले यो लेखौँ। यसरी जाउँ, यसरी जाउँ, यसरी यो जाउँ है, दुइटैमा साझा छ है। यहाँ नम्बर दुइटैमा साझा पनि छ, त्यसैले यसरी यो बनाऊ र यो अलि साझावाला भाग धेरै छ नि त, यसरी यो बनाऊ र यसरी यो पनि बनाऊ। ओके ल यसरी यो बनाऊ र यो S4 अनि त्यसपछि S5 5। अब S4 र S5मा दुइटैमा के छ? NY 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 है, NY। अलि अझै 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 राम्रोसँग बनाऊ है, NY NY। अब यी दुइटैमा NY common छ अनि S4मा ओ बच्यो, S5मा केही छैन, बचेन। अब एस छैन बाहिर, SONY है, SONY बाहिर एस लेखिदिउँ, एस अनि त्यसपछि ONY हुने भयो, SONY। ल ठिक छ, यति नै यिनीहरूको एन्सर भएको छ है। यसरी मैले यिनीहरूलाई बनाइदिएको छु। यसरी हामीले क गऱ्यौँ, ख गऱ्यौँ होइन, ग गऱ्यौँ, घ गऱ्यौँ, त्यसपछि ङ पनि गऱ्यौँ, अनि त्यसपछि च छ तपाईँ आफैले गर्नुहोला, ज पनि यहाँ गऱ्यौँ, ज पछि झ पनि आफैले गर्नुहोला, हामीले यहाँ पनि गरेका छौँ। यसरी हामीले यो क्वेसनलाई यहाँ सोलुसन गरेका छौँ। मलाई विश्वास छ तपाईँले बुझ्नुहुन्छ र यो बाँकी च छ झ यी तिनवटा क्वेसन आफैले गरेर मलाई देखाउनुहुन्छ वा आफ्नो शिक्षकलाई त पुरै नोट देखाउनु होला पक्कै पनि। यसरी हामीले यो क्वेसनलाई यहाँ सोलुसन गरेका छौँ। अब हेर्दैछौँ हामीहरूले आजको लागि अन्तिम क्वेसन, क्वेसन नम्बर 9लाई। क्वेसन नम्बर 9 यस प्रकार रहेको छ। यो क्वेसन चाहिँ परीक्षाको लागि निकै इम्पोर्टेन्ट क्वेसन हो। यदि समूह है ए बराबर 0 2 र समूह बी बराबर 1 2 र सी बराबर 2 देखि 5 सम्मका वर्ग सङ्ख्याहरू भए सर्वव्यापक समूह युका यी भनेका सर्वव्यापक समूह युका उपसमूहहरू हुन्। समूह ए, समूह बी, समूह सी यी छन् नि, यिनीहरू चाहिँ सर्वव्यापक समूह युका सबसेटहरू हुन् भने है, समूह उपसमूहहरू हुन् भने कमा समूह सीबाट बन्ने उपयुक्त र अनुपयुक्त उपसमूह लेख्नुहोस् भनेको छ। अब सबैभन्दा पहिला हामीले यहाँ यसलाई राम्रोसँग सोलुसन बनाएर लेखौँ है। सोलुसन एन्ड here लेखेँ मैले, सबैभन्दा पहिला सोलुसन लेखेँ, अर्थात् सोलुसन भन्दा पनि सिधा हामीले क नम्बरबाटै जाउँ है, क नम्बर सोलुसन, किनभने चाहिँ त्यो ए र बी अलरेडी दिएको नै छ। सी बराबर लेखौँ, सीका पहिला सी बराबर लेखौँ, सीबाट बन्ने उपयुक्त र अनुपयुक्त लेख भनेको छ पहिला, त्यसभन्दा अगाडि 2 देखि 5 सम्मका वर्ग सङ्ख्या भनेको छ है। सी बराबर 2 देखि 5 सम्मका वर्ग सङ्ख्या भनेको छ। 2 देखि 5 सम्मका वर्ग सङ्ख्या के होला नि त? वर्ग सङ्ख्या भनेपछि स्क्वायर नम्बर है। वर्ग सङ्ख्या भनेपछि अब बुझ्नुहुन्छ यसलाई पक्कै पनि। अब मैले यहाँ सानो कुरा भन्न चाहन्छु, जस्तै 1 को स्क्वायर कति हुन्छ? 1 हुन्छ। 2 को स्क्वायर कति हुन्छ? 4 हुन्छ। 3 को स्क्वायर कति हुन्छ? 3 को स्क्वायर कति हुन्छ? 9 हुन्छ। अनि त्यसपछि अनि 4 को स्क्वायर 16 हुन्छ। अब यसरी हेर्नुभयो भने तपाईँले हामीलाई भनेको छ 2 देखि 5 सम्मका वर्ग सङ्ख्या, 2 देखि 5 सम्मका, एक त भएन, अब यो आवश्यक छैन। अब 2 देखि 5 भनेपछि अर्को 5 सम्मका भनेपछि 5 को स्क्वायर पनि भयो, ल 5 को स्क्वायर पनि भयो, 5 सम्मका भने 5 को स्क्वायर ल 25 भयो। यसरी हेर्नुभयो भने यो यहाँसम्मकै भने, तर 2 देखि 5 सम्मका वर्ग सङ्ख्या भनेको छ। वर्ग सङ्ख्या भनेको के हो त? एक वर्ग सङ्ख्या हो होइन, त्यसपछि 4 हो, त्यसपछि 9 हो, 16 हो, 25 हो भने अब 1 देखि 2 देखि 5 सम्म भनेपछि 2 देखि 5 को बिचमा के छ त? 2 देखि 5 को बिचमा 4 मात्रै छ एउटा, भनेपछि यो 4 मात्रै हो, एउटा मात्रै सदस्य छ, 4 मात्रै है। अब तपाईँले पक्कै पनि बुझिसक्नु भएको छ, 4 मात्रै छ भनेपछि अब हामीले सी बराबर 4 लेख्ने है। सी बराबर 4 मात्रै छ किनकि 2 देखि 5 को बिचमा एउटा मात्रै वर्ग सङ्ख्या छ, त्यो 4 हो है। अनि 1 देखि भने भए चाहिँ अब 1 पनि हुन्थ्यो है। अब 3 होइन, 2 पनि होइन, 4 हो, अनि 5 होइन, अब 4 मात्रै हो भनेपछि किनकि 2 इन्टु 2 गरेपछि 4 हुन्छ क्या, त्यही भएर यो 4 भने वर्ग सङ्ख्या हो, 2 को स्क्वायर हो, त्यही भएर है वर्ग सङ्ख्या 4 भइसक्यो। अब सी बराबर वर्ग सङ्ख्या 4का अर्थात् यसबाट बन्ने, यहाँबाट बन्ने उपयुक्त र अनुपयुक्त, उपयुक्त एउटा उपयुक्त कति समूह बन्ला नि त? सीबाट बन्ने उपयुक्त र अनुपयुक्त उपसमूह भनेको छ। अब के होला त? बन्ने उपयुक्त उपसमूह, उपयुक्त र अनुपयुक्त, अनुपयुक्त उपसमूह, उपसमूह। अब ए सी छ डी बराबर एउटा खाली बन्ने भयो अनि एउटा ई बराबर जे छ त्यही बन्ने भयो है। यहाँ तल लेखौँ, डी बराबर एउटा खाली बन्ने भयो अनि ई बराबर एउटा जे छ 4 त्यही बन्ने भयो। यसरी हेर्दाखेरि यही नै हो यिनीहरूको एन्सर। अब यहाँबाट उपयुक्त कुन हो अनुपयुक्त कुन हो बुझ्नुभयो पक्कै पनि है। यो डी भनेको उपयुक्त हो अनि ई भनेको, यो ई भनेको अनुपयुक्त हो है। यसरी लेखिदिने, यो डी बराबर एउटा खाली हुने भयो, एउटा सदस्य मात्र भएको वा सबै सदस्य भएको 4 हुने भयो, यति मात्रै हो यसको एन्सर। अब यति नै हो यो। अब हामी क्वेसन नम्बर ख, समूह ए र समूह बीलाई भेनचित्रमा देखाउनुहोस् भनेको छ। सजिलो छ, समूह ए र समूह बीलाई भेनचित्रमा देखाउँ हामीले हैन। त्यसपछि अब त्यही हो, समूह गमा समूह ए र समूह सी मध्ये कुन समूहको उपसमूह बढी हुन्छन् भनेको छ। समूह ए र सी को, अर्थात् यहाँ भनेको छ हामीलाई समूह ए र समूह सी मध्ये कुन समूहको उपसमूह बढी हुन्छन्, कसको होलान् त? पक्कै पनि है समूह ए का होलान्। अब त्यो किन हो अहिले रिजन दिन्छु एकैचोटि। पहिला यो ख नम्बरलाई सल्भ गरौँ। ख नम्बर भेनचित्र बनाऊ। ख नम्बर भेनचित्रमा देखाउँदा समूह ए र बीलाई है, बीलाई भनेको छ, समूह ए र बीलाई भेनचित्रमा देखाउँदा, बीलाई भेन चित्रमा देखाउँदा यसलाई हामीले भेनचित्रमा देखाउँदा भनेर लेख्यौँ। अब भेनचित्रमा देखाउँ, यस प्रकारको छ यो भेनचित्र, यो भयो हैन। अनि त्यसपछि यसरी यसलाई तलसम्म तानौँ, यसरी यसलाई तानौँ र यस प्रकारले यसलाई तानौँ। अब यस प्रकारले यसलाई तानिसकेपछि हामीलाई ए चाहिएको छ, सेट ए। ए र बीमा साझा छ केही? छ है, ए र बीमा साझा सदस्य पनि छ, त्यही भएर यसरी यो भयो ए, यसरी यो भयो बी, अलिकति राम्रो बनाऊ, यस प्रकारको यो भयो है ए, यस प्रकारको यो भयो बी, ए अनि त्यसपछि बी। अब ए र बीमा के साझा छ त्यो हेर्नुहोस्। एमा 0 2 छ, बीमा 1 2 छ, भनेपछि दुइटैमा 2 साझा छ, दुइटैमा 2 साझा सदस्य छ, 2 कमन सदस्य छ है। अनि दुइटा चाहिँ साझा भइसकेपछि अब एमा 0 बच्यो, एमा कति बच्यो त? 0 बच्यो है, सानो 0 बच्यो, 0 बच्यो। अनि त्यसपछि बीमा 1 बच्यो, बीमा 1 मात्र बच्यो। यसरी हेर्दाखेरि ए को सदस्य 0 2, बी को सदस्य 1 2 है, यही कुरा हामीले लेख्यौँ। अनि यहाँ एमा 0, यसरी ए को मात्र सदस्य भनेपछि यो ए माइनस बी भनेर बुझ्दा पनि भयो 0, अनि बी को मात्र सदस्य भनेपछि ए अर्थात् बी माइनस ए भनेर बुझ्दा पनि भयो। यसरी हेर्दाखेरि यहाँ यसलाई हामीले यस प्रकारले भरेका छौँ। अब हामीले बाँकी कुरा लेखिदिने है। युका उपसमूहहरू भनेपछि 0 1 2 आयो, अनि 3 4 5 हैन, 3 हामीले अब 3 पनि लेख्न सक्छौँ। अनि त्यसपछि 3 लेख्नु पर्दैन किनकि 3 छैन हामीसँग, 3 छैन नि त दिएको त्यहाँ, त्यही भएर 4 छ, 4 लेखिदिने हो। 0 2 1 अनि त्यसपछि 5 सम्मका भनेपछि त्यही भएर 5 सम्मका भने त्यही भएर यो 4 5 पनि लेखिदिउँ, 4 5 पनि लेखिदिउँ, 4 5 पनि लेखिदिउँ, 0 1 2 अनि त्यसपछि 3 पनि हुनुपर्ने उसरी, तर यु बराबर यति भनेर तोकेको छैन। 0 अब 1 छ 2 छ हैन, त्यसपछि यहाँ 3 छैन कतै न, यो 4 छ यो, अनि 5 सम्मका वर्ग सङ्ख्या भनेपछि 5 त होइन नि त, त्यही भएर यो हामीले 3 पनि लेखौँ है, किनकि एउटा सेट बन्छ 0 1 अनि त्यसपछि 2 3 है, त्यसपछि 3 4, त्यसैले यो 3 पनि लेखे पनि भयो। उसो छैन। अनि यो त्यसपछि त्यसो भए त्यो 5 नलेखे पनि त भयो है, 5 नलेखे पनि त भयो, यसलाई बुझ्दा पनि भयो। त्यसो भनेपछि त्यो 5 नलेखे पनि भयो त होइन। तर अब 3 छैन, 5 सम्मकै भनेर तोकेको छ, त्यसैले 5 पनि लेख्दा राम्रो है। यसरी लेख्यौँ र 3 पनि लेख्न चाहनुहुन्छ भने लेखे पनि राम्रो है, सेट बनाउन सकियो। यसरी यति नै हाम्रो एन्सर भएको छ। यसरी हामीले 4 र 5 बाहिर लेख्यौँ अनि त्यसपछि भित्र यहाँ यस प्रकारले गरेका छौँ। अनि त्यसपछि अब क्वेसन नम्बर ग अर्थात् प्रश्न नम्बर गमा चाहिँ समूह ए र समूह सी मध्ये कुन समूहको उपसमूह बढी हुन्छन् कारणसहित दिनुहोस् भनेको छ। कसको बढी होलान्? पक्कै पनि समूह ए का। किन हो भन्ने कुराको रिजन मैले दिन खोज्दैछु र दिन्छु। सबैभन्दा पहिला यदि तपाईँले समूह एमा हेर्नुभयो भने 0 2 दुईवटा सदस्य छन् अनि समूह सीमा एउटा मात्र सदस्य छ है। यसरी हेर्दाखेरि ग नम्बर यसरी मैले लेखेँ र अब यसरी तपाईँले ग नम्बर हेर्नुभयो भने एक एमा अर्थात् समूह ए का उपसमूहको संख्या त्यो निर्माण गर्नै पर्छ भन्ने छैन है। उपसमूहको संख्या बराबर अर्थात् उपसमूहको संख्या बराबर 2 को पावर n। सदस्य संख्या कति छ त? समूह के का, समूहका उपसमूहको, समूह ए का, समूह ए उपसमूहको है, यसलाई राम्रोसँग लेखेँ मैले। समूह ए को समूह ए को उपसमूहको संख्या बराबर, अब यहाँ 2 को पावर n लेखेँ मैले। एमा कति सदस्य संख्या छन्? 1 2 छन् है, 2 छन् भनेपछि 4 भयो, 4 हुन्छ र समूह बी को उपसमूह सी हामीले सी को उपसमूहको समूहको सङ्ख्या बराबर टुको पावर एन है, बराबर हामीले टुको पावर फेरि एन, एन भनेपछि सीमा कति छ त एउटा मात्रै छ भनेपछि बराबर 2। यसरी दुईवटा मात्र बन्ने हुन् त्यहाँ हुन्छ। अब यसलाई राम्रोसँग लेखिदिने है, राम्रोसँग लेखिदिन चाहन्छु मैले, यसलाई राम्रोसँग मिलाएर लेखिदिन चाहन्छु। यसरी हेर्दाखेरि त्यसैले समूह एमा बढी उपसमूहहरू बन्छन् किनभने सदस्य सङ्ख्या बढी छ, सदस्य सङ्ख्या बढी छ है। त्यसैले यति लेखे पनि भयो, सदस्य सङ्ख्या बढी छ भनेर लेख्दा पनि भयो। यसरी हामीले यो क्वेसनलाई यहाँ कम्प्लिट सोल्युसन गरेका छौँ। यो समूह ए, यो सेट एमा सदस्य सङ्ख्या बढी छ, त्यसैले अब यति यो निकाल्नै पर्छ भन्ने छैन है, मैले तपाईँलाई बुझाउनको लागि हो। यसरी यहाँ चारवटा बन्छन् किनकि एउटा खाली, एउटा यो है, एउटा 0 मात्र, एउटा खाली दुईटा, अनि एउटा 2 मात्र तिनवटा, अनि एउटा 0 2 नै चारवटा बन्छन्। यहाँ दुईटा बनेको छ, हामीले अघि नै निकाली पनि सकेका छौँ। यसरी हामीले यसलाई समाधान गरेका छौँ। पक्कै पनि यसलाई बुझ्नुभयो होला। यस प्रकारले हामीले यसलाई समाधान गर्न सक्छौँ र यो हाम्रो अन्तिम क्वेसन हो। यस प्रकारको छ, परीक्षामा यस्तै खालका क्वेसनहरू बन्छन् है। ओके, अब हाम्रो भेट चाहिँ पाठ 2 पूर्ण सङ्ख्यामा हुनेछ र त्यहाँ हामीले थुप्रै क्वेसनहरू सल्भ गर्नेछौँ र धेरै कुराहरू सिक्ने पनि छौँ।